एक्टिङ महासचिव डाक्टर सुन्दरी पोखरेलको तर्फबाट नमस्ते र सबै डाक्टर साहबहरू र सबै सहभागीहरूलाई एनपिए र मेरो तर्फबाट आजको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको हाम्रो यो श्रृङ्खलाको स्पिकर हुनुहुन्छ डाक्टर रेवत बहादुर कार्की। यसअघि म डाक्टर कार्कीको छोटो परिचय दिउँ। म यो नासाका फर्मर भिसी र हाम्रो एनपिए को अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठलाई यो प्रोग्रामको बारेमा, आजको प्रोग्रामको बारेमा सानो प्रकाश डाली राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सबै डाक्टर साहबहरूलाई एकदम स्वागत गर्न चाहन्छु। विशेष त हाम्रो आजको स्पिकर डाक्टर रेवत बहादुर कार्की डाक्टर साहब हुनुहुन्छ, हाम्रो एनपिए को एकदमै सिनियर मेम्बर। उहाँले आज चाहिँ हाम्रो नेप्लिज क्यापिटल मार्केटको बारेमा र त्यसको च्यालेन्जेस र अपर्च्युनिटी सल्युसनको बारेमा चाहिँ एकदमै आजको अहिलेको नेपालको अर्थतन्त्रको एउटा ठुलो हिस्सा, महत्त्वपूर्ण हिस्सा ओगटेको क्यापिटल मार्केटको बारेमा जानकारी दिन लाग्दै हुनुहुन्छ। र आजको यस टक प्रोग्रामबाट हामी सबैले निकै यसका गहन विषयवस्तुहरूमा हामीले जानकारी प्राप्त गर्नेछौँ र केही बुझेर हामीले पनि आफ्नो तर्फबाट केही कुराहरू चाहिँ देशको अर्थतन्त्रमा टेवा पुर्याउने खालका चाहिँ कुराहरू गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ। अब हाम्रो डाक्टर रेवत बहादुर कार्की डाक्टर साहब एकदमै धेरै यो क्यापिटल मार्केटमा अनुभवी एक्सपर्ट हुनुहुन्छ र नेसनल इन्टरनेसनल उसमा अब हाम्रो सुन्दरी म्याडमले यसबारे उहाँको इन्ट्रोडक्सन दिनु नै हुनेछ। मैले विशेष त अब हामीले एक्सपेक्टेसन चाहिँ हाम्रो डाक्टर साहबको अब नेसनल इन्टरनेसनल जुन एक्सपिरियन्सको आधारमा यो जुन आजको टक प्रोग्राम राख्दै हुनुहुन्छ यसमा चाहिँ अब क्यापिटल मार्केटको च्यालेन्जेस र अपर्च्युनिटी बारेमा नेपालको इकोनोमीमा यहाँले राख्नु नै हुनेछ र त्यसबाहेक पनि हाम्रो यो क्यापिटल मार्केटले हाम्रो इकोनोमीमा कस्तो प्रभाव पारिरहेछ र कस्तो प्रभाव चाहिँ भविष्यमा पार्नेछ भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गर्छौँ भन्ने मैले आशा गरेका छौँ। त्यस्तै यो क्यापिटल मार्केट चाहिँ अब खालि just for the material growth मात्र, अब क्यापिटल ग्रोथ मात्र नभएर यसले कसरी हाम्रो मुलुकको प्रोग्रेसमा चाहिँ असर पार्छ र हामीले सक्सेसतर्फ कसरी ड्राइभ गर्छ, यो तिनवटा कुरा चाहिँ ग्रोथ, प्रोग्रेस र सक्सेस भनेको चाहिँ अलिक फरक फरक कुरा हुन्। यो तिनटै पक्षमा पनि अब डाक्टर साहबले आफ्नो अनुभवको आधारमा प्रकाश पारिदिनुहुन्छ कि भन्ने मैले आशा गरेको छु। त्यस्तै अब क्यापिटल मार्केट भन्ने बित्तिकै एकदम क्यापिटल इकोनोमी भनेर होइन एकदमै हुन्छ। हाम्रो जस्तो मुलुक एकदमै पोभर्टी पनि त्यत्तिकै एउटा सिग्निफिकेन्ट लेभलमा छँदैछ। यो कन्टेस्टमा हाम्रो यो क्यापिटल मार्केटमा इन्क्लुसिभ कसरी बनाउने होइन, अब सबैले चाहिँ एउटा स्वामित्व लिने खालको कसरी बनाउन सकिन्छ र अब हाम्रो संविधानले चाहिँ एउटा समाजवाद उन्मुख अर्थतन्त्र अवलम्बन गर्न खोजिरहेको अवस्थामा यो क्यापिटल मार्केटलाई कसरी हेर्नुहुनेछ, यी कुराहरूमा पनि हामीले डाक्टर साहबको आफ्नो प्रेजेन्टेसनमा र आफ्नो अनुभवको आधारमा केही कुराहरू राखिदिनुहुन्छ भन्ने अपेक्षा गर्छौँ र डाक्टर साहबलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। लगायत सम्पूर्ण हाम्रो एमबिएका महानुभावहरू, त्यस्तै अन्य यहाँ आज जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई यो तिज होइन गणेश चौथीको पर्वमा पनि यसरी जोडिनु भएको छ, यहाँ सबैलाई शुभकामना दिँदै मैले सुन्दरी म्याडमलाई कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्छु।
धन्यवाद डाक्टर साहब। आजको हाम्रो स्पिकर हुनुहुन्छ डाक्टर रेवत बहादुर कार्की। म डाक्टर रेवत बहादुर कार्कीलाई स्वागत गर्न चाहन्छु र यहाँ उहाँको छोटो परिचय दिन चाहन्छु। डाक्टर कार्की हाम्रो एनपिए को 2016 देखि लाइफ मेम्बर हुनुहुन्छ र डाक्टर कार्कीले 2011मा इकोनोमिक्समा मगध युनिभर्सिटीबाट पिएचडी गर्नुभएको हो। डाक्टर कार्कीले नेपाल राष्ट्र ब्याङ्कमा 25 वर्ष कार्य गर्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कको रिसर्च डिपार्टमेन्टमा 25 वर्ष कार्य गर्नुभएको छ, जहाँ उहाँले इकोनोमिक एडभाइजर र director of regulations department for बिएफआइएसमा काम गर्नुभएको छ, पदमा काम गर्नुभएको छ। र डाक्टर कार्की सेभेनको फर्मर एक्जिक्युटिभ चेयरपर्सन पनि हुनुहुन्छ।
उहाँले सेभेनलाई 2072देखि 2076सम्म काम गर्नुभएको छ एज अ चेयरपर्सन। त्यसबाट पनि हामी आशा राख्न सक्छौँ कि उहाँले यसमा धेरै राम्रो जानकारी आज हामीलाई दिनुहुनेछ। डाक्टर कार्कीले आइएमएफमा पनि एज अ इकोनोमिक एडभाइजर काम गर्नुभएको छ। उहाँले आइएमएफमा 2002देखि 2005सम्म एज अ इकोनोमिक एडभाइजर काम गर्नुभएको छ। र डाक्टर कार्की 2063देखि 2065सम्म नेप्सेको सिइओ पनि रहिसक्नु भएको छ। डाक्टर कार्कीले युएनडिपी अन्तर्गत 2092देखि 2094सम्म ब्याङ्क अफ नामिबियामा एज एन इकोनोमिस्ट काम गर्नुभएको छ। र यो सँगै डाक्टर रेवत बहादुर कार्कीको ले सिएनआईमा पनि काम गर्नुभएको छ। डाक्टर रेवत बहादुर कार्कीको एउटा बुक पब्लिस भएको छ जसको नाम छ नेपालको अर्थतन्त्रका आयामहरू। र currently doctor Karki centre for micro finance CMF lead गरिराख्नु भएको छ। यसरी डाक्टर रेवत बहादुर कार्कीको एक्सपर्टाइज हेर्दाखेरि उहाँको यो माइक्रो फाइनेन्समा अहिले उहाँ विशेष रूपले संलग्न हुनुहुन्छ। र म आशा गर्छु कि हामी आज यो स्टक मार्केट, यो क्यापिटल मार्केट र यो सेभेनदेखि लिएर सबै यो स्टकहरूको बारेमा पनि धेरै राम्रो जानकारी पाउन सक्नेछौँ। र यो स्टकले हाम्रो अर्थतन्त्रमा कसरी असर पारिरहेको हुन्छ, अर्थतन्त्रको र हाम्रो यो स्टकको के सम्बन्ध छ, त्यसमा पनि हामी आज जानकारी पाउनेछौँ भन्ने मैले आशा राखेको छु। र म यहाँ डाक्टर रेवत बहादुर कार्कीलाई आमन्त्रित गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद म्याडम।
हजुर।
र खास गरेर आजको यो एनपिए टक सिरिजमा मलाई पनि भाग लिने मौका दिनुभयो, त्यसको लागि म अध्यक्ष सुनिल बाबु श्रेष्ठ, महासचिव, अरू सबै पिएचडी एसोसिएसनका पदाधिकारीज्यूहरू र सबैलाई म धन्यवाद दिन चाहन्छु र यो मौकाको लागि। र साथै र आजको यस कार्यक्रममा अब सबै पिएचडी एसोसिएसनका मित्रहरू तथा अन्य सहभागीज्यूहरूलाई म स्वागत पनि गर्दछु। र हाम्रो राजन सर कता हुनुहुन्छ? अब त्यो मैले पावर पोइन्ट चाहिँ तयार गरेर गरेँ, तर के त्यो चाहिँ ऊ भएन नि, उहाँले त्यो चाहिँ प्रेजेन्ट गराउनुहुन्छ। र मुख्य कुरा के छ भने हामीले जुन topics Nepalese capital market development issues and challenges with solution छोटो हिसाबले दिएको, अनि त्यसमा मैले थप के गरेँ त भनेदेखि खास गरेर इन्ट्रोडक्सन, रोल, रिलेसन बिट्विन यो capital market and economic development, अनि डेभलपमेन्ट सेक्युरिटी मार्केट, यो उसको मार्केटको डेभलपमेन्ट, अनि कसरी एनालाइसिस गर्ने, इस्यु, च्यालेन्जेस र सोल्युसन सहित यसमा चाहिँ गर्ने गरेको छु। र त्यही हिसाबले नम्बर 2 अब यहाँहरूलाई र साइड बाई अब प्रश्न यो मैले प्रस्तुत गर्न कति समय पाउँछु र यो बिच बिचमा प्रश्न सोध्ने ऊ छ कि अथवा पछिबाट एकैचोटि गर्ने, त्यो पनि मलाई भनिदिनु होला।
हजुर डाक्टर साहब, यो प्रस्तुति हाम्रो 30 मिनट्सको छ अनि प्रश्न हामीले सबै यो प्रेजेन्टेसन दिइसकेपछि मात्रै सोध्ने गरेका छौँ, त्यसको लागि पनि 30 मिनट्स छ।
ए हस्, ल, अझ यो प्रस्तुति भन्दा नि म क्वेसन एन्सरमा चाहिँ I will be happy.
हजुर डाक्टर साहब।
र यो खालि मेरो प्रेजेन्टेसनमा के के छ त भन्ने सन्दर्भमा सुरुमा हाइलाइट जस्तो मैले गरेको छु र त्यस अनुसार चाहिँ अब हिस्ट्री अफ क्यापिटल मार्केट भनेको वास्तव स्टक एक्सचेन्ज र रेगुलेटरको हिस्ट्री वर्ल्डमा कसरी भयो, नेपालमा कसरी भयो, र अब यो क्यापिटल मार्केट अथवा सेक्युरिटी मार्केट भनेको के हो, यसका विभिन्न टाइपहरू, स्पेसिस जेनरलाइजेसन अनि रोल, इम्पोर्टेन्स, रिलेसनसिप, अघि यसले अर्थतन्त्र कसरी के सम्बन्ध छ भन्ने कुरा नि आएको थियो। अनि र कसरी हाम्रो Nepalese capital market development, Nepalese capital market त्यसको साथसाथै एनालाइसिस अफ the market, अब यो लगानी गर्नको लागि एनालाइसिस गर्नुपर्ने सन्दर्भमा टेक्निकल फन्डामेन्टल एनालाइसिसको बारेमा some tips to investors, major issue, challenge with solution, अनि त्यस पछाडि लास्टमा केही मेजर सोल्युसनहरू पनि दिएको छु र कन्क्लुडिङ रिमार्क गरेर यसरी चाहिँ यो भनौँ न हाम्रो सिद्धिन्छ। र त्यसअनुसार अब म हिस्ट्रीमा प्रकाश पार्न चाहन्छु। र अब हिस्ट्रीको सन्दर्भमा कुरा गर्दाखेरि वास्तवमा चाहिँ संसारमै यो पहिले स्टक एक्सचेन्ज स्थापना भएको छ र त्यो चाहिँ स्टक एक्सचेन्ज पनि कसरी भन्दा ब्रोकरहरू आपसमा मिलेर एउटा एनजिओ जस्तो स्थापना गरेर वास्तविक त्यो सुरु भएको। त्यो चाहिँ नेदरल्यान्डको 1602मा सबभन्दा पहिले नेदरल्यान्डमा भएको हो र ब्रोकरहरूले आफू मिलेर यसरी एनजिओ जस्तो स्थापना गरेको त्यो हिस्ट्रीको हिसाबले नेपालमा पनि 50 सालमा स्थापना गर्दाखेरि पहिले एनजिओको रूपमा स्टार्ट गरेको थियो र पछि 63मा म त्यहाँको सिओ हुँदाखेरि त्यसलाई चाहिँ हामीले अहिलेको नाफामुखी संस्थाको रूपमा लगायौँ। त्यस्तै गरेर अब अर्को चाहिँ के भने त्यस पछाडि अब पेरिस, त्यसपछि पेरिसबाट चाहिँ 1724मा भयो। त्यसपछि फिलाडेल्फिया युएसए भनौँ न तेस्रोमा आयो। चौथोमा चाहिँ वास्तव एसियाकै फर्स्ट र अहिले त 10th छ। अनि र यो बम्बे स्टक एक्सचेन्ज त्यति पुरानो हो क्या त्यो हिसाबले। अब यो चाहिँ स्टक एक्सचेन्ज इतिहास भयो। अब यसको चाहिँ रेगुलेटर, यसलाई रेगुलेट कहिलेबाट सुरु भयो त भन्दाखेरि युएसएबाट सुरु भयो, त्यो चाहिँ 1934 र अस्ट्रेलियामा 1998 भयो, जबकि इन्डियामा 92, चाइनामा पनि 92मा चाहिँ यो यसरी सुरु भयो। अब त्यस पछाडि अब यो हाम्रो नेपालको चाहिँ के छ त भन्दाखेरि अब 1993बाट त्यो प्राथमिक सेयर भए तापनि यसको खास चाहिँ यो 46 साल पछाडि जब लिबरलाइज इकोनोमिक पोलिसी लागू भयो त्यस पछाडि चाहिँ अनि यो 50 सालमा सेभनको स्थापना भयो। अनि 50 सालमै यो स्टक एक्सचेन्ज पनि वास्तव स्थापना भयो र यो स्थापनाको क्रममा वास्तव three pillar objective of SEBON भन्ने हिसाबले त्यो चाहिँ के भन्दा एउटा इन्भेस्टरको वेलफेयर गर्ने, दोस्रो बजारको विकास गर्ने, तेस्रो रेगुलेसन अनि सुपरभिजन गर्ने र यसको साथसाथै पछि 74मा चाहिँ यो डेरिभेटिभ मार्केट जुन वस्तु विनिमय बजार स्थापना गर्ने क्रममा चाहिँ फोर्थ पिलर चाहिँ एडेड भएर यहाँ चाहिँ अर्को अहिले थपिएको छ, तर यो अहिलेसम्म सञ्चालन हुन सकेको छैन। अब नेक्स्ट, अब त्यस पछाडि अब वास्तवमा चाहिँ अब क्यापिटल मार्केट के हो त भन्ने सन्दर्भमा, अब क्यापिटल मार्केट के हो भन्ने सन्दर्भमा वास्तव दुई तिनवटा कुराहरू हामी स्पष्ट हुन्छ। हामी क्यापिटल मार्केटलाई अब सेक्युरिटी मार्केट पनि भन्छौँ, त्यस पछाडि स्टक मार्केट अथवा सेयर मार्केट पनि भन्छौँ। अब यो के सन्दर्भमा कसरी हुन्छ भन्दाखेरि क्यापिटल मार्केट चाहिँ वास्तव यस्तो मार्केट हो जहाँ चाहिँ यो जसले चाहिँ विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट अब सेयर, डेप्ट, यो डिभेन्चरहरू, mutual fund, long term loan, यी सबै को माध्यमबाट परिचालन गरे आर्थिक विकासको लागि गरिन्छ। र त्यो क्रममा अब क्यापिटल मार्केट र अनि यो यसले अब सेभिङ र इन्भेस्टमेन्टको बिचमा नि सप्लायर र यो निडीहरूको बिचमा यसले चाहिँ काम गर्छ। र खास त के भने ब्रोड टर्ममा क्यापिटल मार्केट भन्छ। क्यापिटल मार्केटभित्र चाहिँ यो ब्याङ्किङ अब एक वर्षमा सोभन्दा बढीको क्रेडिट पनि, ब्याङ्किङ क्रेडिट पनि यसभित्र पर्छ। त्यस बेला त्यो भएर क्यापिटल मार्केट भन्छ। त्यसलाई चाहिँ हटाउने हो भने वास्तवमा चाहिँ सेक्युरिटिज मार्केट, किनभने सेक्युरिटिज भनेको धितोपत्र, धितोपत्र भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। त्यसैले क्यापिटल मार्केटबाट banking long term credit minus security market, अनि सेक्युरिटी मार्केटलाई चाहिँ धेरै जसो यो सेयरको कारोबार हुनाले सेयर मार्केट अथवा सेयर भनेको that is the stock पनि हो। त्यसले यो हिसाबले हामीले चाहिँ इन्ट्रोडक्सन र यसमा चाहिँ यसको टाइपहरू अब नेक्स्ट उसमा हामी टाइप गर्छौँ र यसरी हामीले चाहिँ वास्तव क्यापिटल मार्केटलाई बुझ्ने हिसाबले मैले प्रस्तुत गरेको छु। र अब हामीले चाहिँ यो दुई किसिमले चाहिँ क्लासिफिकेसन गरेका छौँ। एउटा जेनरल क्लासिफिकेसन र त्यो भनेको के भने प्राइमरी मार्केट, सेकेन्डरी मार्केट र डेरिभेटिभ। प्राइमरी मार्केट भन्नाले के भने अब कुनै कम्पनीहरू स्थापनाको क्रममा स्थापना भइसके पछाडि अब त्यो कम्पनीको सेयर चाहिँ अब पब्लिकमा जुन उसलाई पुँजीको अभावको गर्ने हिसाबमा जुन पब्लिकमा उयोहरू गर्छ, त्यसलाई प्राइमरी मार्केटको हिसाबले गरिन्छ। अनि त्यही सेयरलाई त्यो सबै लिस्टिङ सिस्टिङ सबै भइसके पछाडि त्यस पछाडि त्यो चाहिँ जब कारोबार हुन्छ त्यो चाहिँ सेकेन्डरी मार्केट जसको सञ्चालन स्टक एक्सचेन्जले गर्छ। र आज दैनिक अब 30 अरब सुद्धा कारोबार भनेको वास्तव यो सेकेन्डरी मार्केटको ट्रेडिङ हो यो उसमा चाहिँ बेसिकली। त्यसैले एउटा प्राइमरी, सेकेन्डरी र डेरिभेटिभ। अब डेरिभेटिभ चाहिँ अहिलेसम्म सुरु भएको छैन, यो चाहिँ फ्युचर मार्केट हो। यो भन्नाले के भने अब अहिले चाहिँ कुनै कम्पनी भनौँ न, ल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले अब आगामी पुसमा चाहिँ म किन्छु त्यसको यो भाउमा भनेर अहिले नै त्यो किसिमको गर्ने, जस्तो उता तराईतिर अब धान चाहिँ पछि खरिद बिक्री अब धान आएपछि हुन्छ, तर अहिले नै एउटा एग्रिमेन्ट गरेर गरिन्छ, त्यो एक किसिमको डेरिभेटिभ मार्केट हो। अब हाम्रोमा चाहिँ के भने अब 1937मै नेपाल ब्याङ्क र विराटनगर जुट मिलको आइपिओ निकालेर सुरु भयो। तर के हुन्छ, के छ भनेदेखि संसारभरि नै विकासको सुरुको क्रममा ब्याङ्किङ चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले गरेको हुन्छ र तर क्यापिटल मार्केट चाहिँ अलिकति विकास भइसकेपछि साँच्चीकै विकास गर्नको लागि चाहिँ क्यापिटल मार्केट बिनाको आजकल अब भनौँ संसारमा विकास हुँदैन। त्यसैले त्यो क्रममा सुरुमा अब 93बाट सुरु भए तापनि अब त्यही बेला 94मा नेपाल ब्याङ्क स्थापना भयो र राष्ट्र ब्याङ्क 2013 सालमा स्थापना भयो। तर यत्रो झन्डै कति वर्षपछि अब 37-38 वर्षपछि अब यो पुँजी बजार चाहिँ स्थापना भयो र त्यसको क्रममा 50 सालबाट यो सबै भइरहेको। त्यसैले यो चाहिँ वास्तविक त्यस्तो हिसाबको उसमा चाहिँ अलिकति फरक छ यो क्यापिटल मार्केट। र यसरी यी तिनवटा बाहेक अर्को चाहिँ OTC, over the counter market भएर त्यसलाई ओटिसी भन्छ, त्यसलाई एक काइन्ड अफ इन्फर्मल मार्केट। यो चाहिँ लिस्टिङ गरेर धेरै प्रक्रिया, यो चाहिँ एकदम सजिलो हिसाबले छ, त्यो पनि अहिले वर्षको 40 अरब जस्तो चाहिँ भइरहेको छ होइन। अब त्यसपछि अब नेक्स्ट, अब अर्को क्लासिफिकेसन चाहिँ के छ त भने हामी यसलाई चाहिँ अब यो सेयर मार्केटलाई स्टक पनि भन्छौँ, इक्विटी पनि भन्छौँ होइन, सेयर पनि भन्छौँ अथवा अर्को सेक्युरिटी पनि भन्छ। त्यसैले सेक्युरिटी मार्केट र डेप्ट मार्केट, अब दुईवटा बेसिक उहरू, एउटा ऋण पत्रको मार्केट जो गभर्मेन्ट बन्डको हुन्छ अथवा यो उसमा चाहिँ डेप्टमा एउटा सरकारी र अर्को चाहिँ यो कर्पोरेट डेप्ट मार्केट, यो दुई किसिमको उहरू हुन्छ। यस्तो किसिमले चाहिँ इक्विटी र डेप्ट मार्केट यसमा चाहिँ जब यसमा आइसकेपछि यो यसको अर्को क्लासिफिकेसन। अब नेक्स्ट, अब रोल इम्पोर्टेन्स, अब यो क्यापिटल मार्केट चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ के छ भनेदेखि यो हेर्दाखेरि वास्तव यसको कुनै त्यस्तो रिलेसनसिप छ जस्तो लाग्छ, तर संसारमै अहिले संसारमा चाहिँ हेऱ्यो भने क्यापिटल मार्केटको रोल चाहिँ अझ यो ब्याङ्किङको भन्दा धेरै ठुलो छ, किनभने यसले चाहिँ ब्याङ्किङ, इन्सुरेन्स, अब अरू पुँजी बजार, यो हाइड्रो भनौँ न, सबै रियल इस्टेटको कम्पनी सबैलाई यसले चाहिँ रेगुलेट गर्छ। र अहिले हामीले रेगुलेट गर्ने पनि झन्डै 735 जस्तो संस्थाहरू छन्। त्यसले यो हिसाबले यसको क्षेत्र ठुलो छ, त्यसैले यसले ह्युज क्यापिटलहरू गर्छ। जस्तो अहिले 11 खरब पुँजी परिचालन अलरेडी गरिसकेको छ हाम्रो सन्दर्भमा। र यसको इन्डेक्सलाई चाहिँ इकोनोमिक मिरर इन्डिकेटर पनि भन्छ। र त्यसको साथसाथै यसले चाहिँ अब इकोनोमीका जम्मा 4 सेक्टर होइन, चारै सेक्टरको लागि पनि यसले चाहिँ विभिन्न हिसाबबाट चाहिँ यसले सहयोग गर्ने उयोहरू हुन्छ। यसले इन्टरमिडिएट रोल खेल्छ यो सेभिङ इन्भेस्टमेन्टको उसमा। अब जिडिपीमा थ्रु the यसको डेभलपमेन्टबाट पनि जिडिपीमा यसले जस्तो योगदान गर्छ, करिब 7% फाइनेन्सियल सेक्टरको छ, त्यसमध्ये चाहिँ 7% छ, त्यसमध्ये करिब 20% यो पुँजी बजारले गरेको अनुमान गरिएको छ। त्यस्तै गरेर अब यो लगानीकर्ताले इन्भेस्ट चोइसहरू दिने यस्तो धेरै किसिमको रोल गर्छ, जसले गर्दाखेरि पुँजी बजारलाई एक किसिमको चाहिँ एक हिसाबबाट हेर्दाखेरि इन्डाइरेक्ट ऊ देखिन्छ। अब नेक्स्ट, अब पुँजी बजार के अरे यो पुँजी बजार र अर्थतन्त्रको के सम्बन्ध छ भन्ने सन्दर्भमा यहाँ चाहिँ मैले दुई किसिमको तथ्याङ्क लिएर हालै यो केही डाटा एनालाइसिस गरेको छु। र त्यो अनुसार डेभलप कन्ट्रीकोमा चाहिँ 1% इकोनोमिक ग्रोथले र यो सेक्युरिटी मार्केट एसएमआई भनेको सेक्युरिटी मार्केट इन्डेक्स कति असर गरेको छ भन्ने सन्दर्भमा युएसएमा 1% ग्रोथले 48% इन्डेक्स अठर्छ भने 49%, युकेमा 52%, जर्मनीमा 26%। यस्तो हिसाबको चाहिँ यिनीहरूको पोजिटिभ को रिलेसनसिप चाहिँ यो डेभलप कन्ट्रीमा देखिन्छ, किनभने त्यहाँ मार्केट ठुलो सबै भइसकेको छ। तर डेभलपिङ कन्ट्रीहरू हाम्रो जस्तो उसमा चाहिँ अब डेभलपिङ कन्ट्रीमा चाहिँ खास गरेर नेपाल, इन्डिया र पाकिस्तान, पाकिस्तान किनभने बङ्गलादेश भन्दाखेरि पाकिस्तान अगाडि उसमा छ। यिनीहरूको हेर्दाखेरि कन्सिस्टेन्ट रिलेसनसिप चाहिँ कहिले अब नेगेटिभ यता ग्रोथ रेट नेगेटिभ भने उता पोजिटिभ पनि भएको छ। यस्तो किसिमको चाहिँ कन्सिस्टेन्ट रिलेसनसिप ऊ देखिँदैन। त्यसैले अब यहाँ नेक्स्ट, अब यहाँ चाहिँ डेभलप कन्ट्री इन्डिया 1% ग्रोथले यहाँ 40% असर गरेको छ, पाकिस्तान 2%, नेपाल 1% मात्रै भने मतलब अहिले पनि हाम्रो मार्केट चाहिँ बेसिकली रियल सेक्टर यो उत्पादनलाई बढाउने त्यो खालको चाहिँ त्यति देखिरहेको छ, किन अरू चाहिँ फाइनेन्सियल सेक्टरको डोमिनेसन इत्यादिहरू छ। र तर अनि केले गर्छ त भन्दाखेरि it is अब अरू चाहिँ रिजनहरू चाहिँ के त rest effect by other variable such as interest rate, जस्तो इन्ट्रेस्ट रेट अफ डिपोजिट हो, supply of securities, liquidity position of BFI, political environment policy इत्यादि, अब भनौँ न हल्ला इत्यादि धेरै कुराले चाहिँ ऊहरू देखाइरहेको छ। त्यसैले यो रिलेसनसिपबाट चाहिँ वास्तविक चाहिँ के भने उसमा चाहिँ अर्थतन्त्रको रिलेसनसिपले यता पनि बढाउने, यताकोले यसलाई पनि बढाउने त्यो खालको चाहिँ ड्युअल रिलेसनसिप छ। अब नेक्स्ट, अब डेभलपमेन्ट नेप्लिज क्यापिटल मार्केट, अब हामीले यो क्यापिटल मार्केटको डेभलपमेन्टलाई हेर्दाखेरि वास्तविक चाहिँ अब 50बाट सुरु भयो, तर चाहिँ धेरैसम्म चाहिँ यो त्यति विकास हुन सकिरहेको छैन। तर 70को दशकमा आएर यो चाहिँ वास्तवमा यो चाहिँ not only in quantitative term but in qualitative हिसाबले पनि यो अगाडि बढ्यो भनौँ न। मार्केट पार्टिसिपेन्ट्सहरू नै 293 69 70मा थियो भने अब अहिले 700 33 3500 पुगिसकेको छ। यसमा विभिन्न किसिमको ASBA member, depositors, special institutional investor, dealer, त्यस्तै गरेर एडप्सनमा न्यू टेक्नोलोजी, फुल अटोमेसन इत्यादि धेरै हिसाबले यो चाहिँ अगाडि बढेको छ। अब नेक्स्ट, अनि अब हाम्रो डेभलपमेन्टलाई यिनी नटसेल भन्नु पर्दाखेरि क्यापिटल मोबिलाइजेसन करिब 11 खरब इन टर्म्स अफ अब यो सेयर 8 झन्डै 9 खरब जस्तो सेयर पुँजीको गरेको छ। त्यसपछि बन्ड, डिबेन्चर, म्युचुअल फन्ड, यो अल्टरनेट इन्भेस्टमेन्ट फन्ड यो चाहिँ अहिले त्यो पनि सुरु गरेको छ। त्यो चाहिँ यो उसको चाहिँ भेन्चर क्यापिटलहरू, प्राइभेट इक्विटी यिनीहरूमा त्यो अरूभन्दा अलिकति फरक छ। त्यस्तै गरेर न्यू टेक्नोलोजी अनलाइनदेखि लिएर अटोमेसन पनि भइसकेको छ। त्यस्तै गरेर अब डेली ट्रान्ज्याक्सन करिब 30 यो 30 मिलियन भएछ, यो वास्तव बिलियन हो या ऊ भएछ, 30 अरब सुद्धा पुगिसकेको छ भन्न खोजेको हो। र यो सुरुमा म स्टकमा जाँदाखेरि यो ओपन आउट क्राई सिस्टम त कराएर गर्थ्यो त हुँदा हुँदा त्यस बेला अनि अटोमेसन गरियो। यो हिसाबले अहिले 30 खरब डेली सुद्धा पुगिसक्यो। र अब यो झन्डै मार्केट क्यापिटलाइजेसन चाहिँ झन्डै जिडिपी बराबर त्यस बेला 77-78मा चाहिँ 42-43 खरब पनि पुगिसकेको थियो। इन्डेक्स 3200सम्म पुग्यो। अहिले पनि करिब 2800-2900को हाराहारीमा छ र करिब 63 लाख यो डिम्याट होल्डर भएका छन् र मेरो सेयरवाला नै 55 लाख त भइसके र प्रत्यक्ष लगानीकर्ता करिब 30 लाख जति भएको अहिले अनुमान गरेको छ। अहिले त किनभने अनलाइन पनि भएको हुँदाखेरि। र अब अहिले यो लिस्टेड कम्पनीहरू जो भनौँ न यो मार्केटका चाहिँ महत्त्वपूर्णहरू हुन्, जसमा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिमा, रियल सेक्टर कम्पनीहरूको डोमिनेसन कम छ। र यसै गरेर अब झन्डै 400 जस्तो पुगेको, तर मर्जरले गर्दाखेरि त्यति भएको छ। र टोटलमा चाहिँ मार्केट पार्टिसिपेट झन्डै 735वटा भइसक्यो। त्यसमा चाहिँ अब ब्रोकर, ब्याङ्क, वित्तीय संस्थाहरू, इन्सुरेन्स कति 28 इत्यादि गरेर भनौँ न यति ठुलो चाहिँ भइसकेको छ। हस्, नेक्स्ट। अब त्यसै गरेर अब यो उसको हिसाबले यो प्राइमरी सेकेन्डरी मार्केट चाहिँ दुइटै क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै हिसाबले अगाडि बढेको छ। अब आसबा सिस्टम, सिआसबा भनेको के भने त्यो हामीले पहिले यो प्राइमरी उसमा चाहिँ हामीले आइपिओ भरेपछि 6 महिना लाग्थ्यो उसमा। अब त्यो चाहिँ म सेभेनमा हुँदाखेरि हामीले त्यसलाई चाहिँ वास्तव 20 दिनभित्र गएर 5 दिनभित्र त अब लिस्टिङ गरेर कारोबारमै हुन्छ। त्यस्तो हिसाबबाट चाहिँ गरेर त्यो आफ्नै खातामा पैसा जम्मा गरेर गर्ने सिस्टम हो। अनि यो फुल अटोमेसन भनेको यो स्टक मार्केटमा तिनवटा फङ्सन हुन्छ, एउटा अटोमेसन, एउटा ट्रेडिङ, अर्को नामसारी र अर्को सेटलमेन्ट। यी तिनटै टी प्लस। अनि त्यो चाहिँ 3 दिनभित्रमा अहिलेसम्म गरेको छ। तर यसलाई चाहिँ हाम्रो विकास क्रम अनुसार अरू घटाइ जानु पर्छ, तर अझै पनि केही केही समस्याहरू छन्। र यो अब कम्पलसरी डिमान्ड, अब त्यस पछाडि अब यो यस्तो हिसाबले वास्तव अहिले चाहिँ विभिन्न किसिमको डेभलपमेन्ट प्राइमरी सेकेन्डरीमा आएको छ, तर अब थर्ड मार्केट चाहिँ अझै हुन सकेको छैन। र अहिले प्राइमरी मार्केट चाहिँ 77 जिल्लामा पुग्यो र एउटा मात्र एउटामा ब्याङ्क पुगेको छैन। त्यसले गर्दाखेरि त्यो अस्ति साइपाल भन्नेमा पुगेको छैन, अझै पनि त्यो भइसकेको छैन त्यो बझाङको साइपालमा। र अरू 77 जिल्लाबाट यो ऊ चाहिँ यो प्राथमिक उहरू हुन्छ। र अनलाइन त अब ब्रोकरसँग आबद्ध भएपछि सबै उहरू हुन्छ। र अहिले यहाँ चाहिँ 95 ब्रोकर ब्रान्चेस भनेको छ, 90 त ब्रोकरै भइसक्यो अहिले। र ब्याङ्कलाई पनि 12वटा ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स दिएको छ। यहाँ अहिले अलिकति त्यो 90 ब्रोकर्स हो, त्यसमा चाहिँ डिलर चाहिँ 95 यो ब्रान्चेस हो। हस् ल नेक्स्ट। अब सम स्पेसल इभेन्ट्स भन्नाले के भने अब उसमा चाहिँ 30 बिलियन शुद्ध एक दिन कारोबार भइसक्यो, जुन कुरा त्यस बेला चाहिँ हामीले भन्दाखेरि अब यो 5 अरब पनि दिनको कारोबार हुन्छ भन्दाखेरि सबैले चाहिँ असम्भव कुरा भने। अब हुँदा हुँदा अब अझ अर्को स्टक एक्सचेन्ज जो त्यसले यो अहिलेको यो पुरा सरकारी हुँदाखेरि यसबाट चाहिँ वास्तविक सुधार हुन सकिरहेको छैन। अर्को भयो भने त यो त मलाई लाग्छ दिनको 50 अरब कारोबार हुने चाहिँ ऊ देखिन्छ यसमा चाहिँ। र त्यस पछाडि अब यो करिब अब भनौँ यसमा केही घटना क्रमको हिसाबले अब 4200 भनौँ जिडिपी बराबर शुद्ध मार्केट क्यापिटलाइजेसन भनेको number of shares into market price गरेर टोटल आउँछ। त्यसरी लोएस्ट अब 1175 पुगिसकेपछि पछि फेरि चाहिँ अब यो 290मा पनि झऱ्यो। किन झऱ्यो त भन्दाखेरि अनि एकजना नेताले के भनिदिनु हो भने यो चाहिँ यो जुवा घर हो भनेर भनिदिएपछि त्यो चाहिँ 1175बाट त्यो चाहिँ उसमा चाहिँ यो 290मा सुद्धा झऱ्यो। त्यसपछि पछाडि बिस्तारै उहाँले आफ्नो भनाइ पनि, उहाँ अर्थमन्त्री पनि हुनुहुन्थ्यो त्यस बेला, अनि भए पछाडि अनि यो सुधार। अब नेक्स्ट यो केही घटनाहरूको गरेको। र अब हामीले सेयर मार्केटलाई अब जस्तो लगानी गर्ने सन्दर्भको कुराहरू पनि यहाँ भनेर मैले यो एनालाइसिस भनेर राखेको छु। अब यसलाई चाहिँ वास्तविक चाहिँ थ्योरिटिकली दुईवटा एनालाइसिसबाट हेर्ने गरिन्छ, एउटा टेक्निकल एनालाइसिस, अर्को फन्डामेन्टल एनालाइसिस। अब हामीले लगानी गर्दाखेरि अनि एक थरी चाहिँ यो टेक्निकल एनालाइसिस जो चाहिँ वास्तव प्राइस मुभमेन्ट इत्यादिको हिसाबले यो भनौँ न अहिले के भइरहेछ, ओभर the years के छ, यी सबै हिसाबमा चाहिँ यसलाई हेर्ने गरिन्छ। यो टेक्निकल हो। र अब अर्को फन्डामेन्टल चाहिँ वास्तव त्यो इकोनोमी कस्तो छ, कम्पनीको अवस्था के छ, त्यसले कति रिटर्न दिन्छ, यी सबै कुराहरू गरेर त्यो फन्डामेन्टल एनालाइसिस भन्छ। जस्तो अहिले सेयर बजार जुन बढ्यो त्यो वास्तव टेक्निकल एनालाइसिसको हिसाबले केही बढ्यो, तर फन्डामेन्टली इकोनोमी राम्रो हुन सकेको छैन, कम्पनी राम्रो भएको छैन। त्यसले गर्दाखेरि यो फन्डामेन्टली चाहिँ भएको छ, के अरे त्यसलाई ब्याकअप गर्दैन भन्ने उयो रहेछ। तर मुख्य कुरा के भने दुइटैको मेन हामीले लगानी गर्दाखेरि फन्डामेन्टल एनालाइसिसको हिसाबले गर्नु पर्यो, तर के भने केही टेक्निकल एनालाइसिसलाई पनि हेरेर तत्काल फाइदा लिनको लागि टेक्निकल पनि प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो हिसाबले यो गरेको। अब त्यही हो फन्डामेन्टलको उसमा यो मैले करिब भनिसकेँ। यसमा चाहिँ अब विभिन्न किसिम अर्थतन्त्र, अब यो सेक्युरिटिजको भ्यालुहरू भनौँ न यस्ता चाहिँ धेरै छन्। जुन कुरो चाहिँ त्यसको चाहिँ इन्ट्रिन्सिक भ्यालु चाहिँ को हिसाबमा चाहिँ कति रिटर्न दियो यो हिसाबले अघि हामीले त्यो सेयर मार्केट इन्डेक्स भनेको नि त्यो वास्तविक रिटर्न दिने हिसाबमा त्यो भनेको। त्यसले यस्तो हिसाबबाट हामीले एनालाइसिस गर्छौँ। र अब नेक्स्ट, अब उसको हिसाबले चाहिँ अब हाम्रो इन्भेस्टरहरू अब कोही कति नयाँ हुनुहुन्छ, त्यसको लागि कस्तो टिप छ, के कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा कति भयो समय, यस समयको चाहिँ यसो वान गर्नु होला। अनि यहाँ के छ भनेदेखि संसारकै सबभन्दा मोस्ट सक्सेसफुल इन्भेस्टर वारेन बफेट, उसले चाहिँ पाँचवटा प्रिन्सिपलहरू यो लगानी गर्दाखेरि याद गर्नुपर्छ भनेर गरेछ, जस अनुसार चाहिँ इन्भेस्टिङ फर लङ टर्म, तत्काल गरेर तत्कालै फाइदा लिने गर्दाखेरि मान्छे धेरै डुबेका छन्, त्यसैले त्यसलाई अलिकति लङ टर्म गर्नुपर्छ भन्ने। त्यसपछि अब जो बजारको अध्ययन र त्यो पुरा इन्फर्म हुनुपर्छ, अब के कसो भइरहेछ भने एकदम वेल इन्फर्म हुनुपर्छ भन्ने। त्यस पछाडि कम्पिटेटिभ एडभान्टेजको हिसाबमा हेर्नुपर्छ, फोकसिङ अन क्वालिटी जो अघि हामीले फन्डामेन्टल एनालिसिस भन्यौँ, त्यस्तै गरेर म्यानेजिङ रिस्क, यी पाँचवटा तत्त्वको हिसाबले लगानी गर्नुपर्छ भन्ने ऊ चाहिँ त्यसैबाट ऊ नम्बर वान सक्सेसफुल भएको भन्ने उहरू। त्यस पछाडि अर्को चाहिँ के भने हामीले जेनरल उसको लागि चाहिँ के टिप्स भनेर मैले सर हेर्दाखेरि हामीले मुख्य कुरा चाहिँ हतार हतार चाहिँ डिसिजन गर्ने, यो उसको लागि चाहिँ avoid making hasty investment decision to protect your money. अनि अब त्यस पछाडि यो understand the technical terminology, basics of stock market. मुख्य कुरा के हो भने अब स्टक मार्केटमा यसका केही टर्मिनोलोजी उहरू छन् र यो चाहिँ वास्तवमा चाहिँ थाहा पाउनुपर्छ, नत्र त चाहिँ के भने अब घरि बुल भन्छ घरि के भन्छ, अब यस्तै यस्तै हिसाबको यो बेसिक गर्छ। अब त्यस्तै गरेर आफ्नो रिस्क प्रोफाइल के छ, इन्भेस्टमेन्ट गोल क्लियरली चाहिँ गर्नुपर्छ भन्ने। त्यस पछाडि जति लगानी गर्छौँ हामीले एउटैमा don't put all the eggs in the same basket भन्छ नि, त्यसरी त्यो हिसाबले डाइभर्सिफाइड your portfolio भनेको your investment. अब कोही रियल सेक्टरमा गर्ने, कोही अब ब्याङ्किङमा, कोही ऊ यस्तो गर, एउटैमा मात्रै गऱ्यो भने त त्यसमा गएपछि त सिद्धियो। त्यसै इन्भेस्ट कन्सिस्टेन्टली संयमी भएर चाहिँ गर्नुपर्छ भन्ने हो। अब त्यस पछाडि नेपालको सन्दर्भमा मैले केही कुराहरू यहाँ राखेको छु। There are some important tips in general, however these are separate 5 tips to the beginners. यो पनि थ्योरिटिकली नै हो। अहिले नेपालको सन्दर्भ अर्को फेरि छ। डिफाइन your investment goal, मुख्य कुरा कसरी इन्भेस्ट गर्ने त्यो आफूले त्यो गर्नु पर्यो। Make sure you are ready to invest, set up your investment budget, choose the right investment account and think about your risk tolerance. यो जस्ट बिगिनर्सहरूले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ भन्ने। अब नेक्स्ट, अब नेपालको सन्दर्भमा के याद गर्नुपर्छ भनेर मैले अर्को यहाँ चाहिँ दिएको छु। र त्यो चाहिँ सबभन्दा पहिले त के भने बी फाइनेन्सियल लिटरेट। फाइनेन्सियली हामी नेपालको यो फाइनेन्सियल लिट्रेसी रेट चाहिँ 18-19% छ, जबकि हाम्रो लिट्रेसी रेट 70-75 पुगिसक्यो। अमेरिकामा पनि 60 मात्रै छ। त्यसैले फाइनेन्सियली लिटरेट हुँदाखेरि यसले चाहिँ धेरै कुराहरू कभर गर्नुपर्छ क्या। यसो आम्दानी खर्च कसरी आउने, अब फाइनेन्सियल सेक्टरका 4-5वटा उहरू छन्, अब पुँजी बजार, ब्याङ्किङ, अब सहकारी, नन ब्याङ्किङ इत्यादि सबै उहरूको बारेमा चाहिँ थाहा पाएर यो लिटरेट हुनु पऱ्यो। र खास गरेर चाहिँ with basic knowledge of stock market. त्यस्तै गरेर स्टार्ट विथ इन्भेस्ट, अब प्राइमरीबाट चाहिँ सुरु गर्नु पऱ्यो। अब अहिले हामीले 10 किताबमा पनि 10 किताब पनि दिने उ गरेका छौँ। त्यो गरिबहरू जस्तो समावेशी, अघि हाम्रो सुनिल डाक्टर सरले भन्दै हुनुहुन्थ्यो, समावेशी हो, त्यो समावेशी भएरै त्यो हामीले चाहिँ 10 किताब गृहिणी विद्यार्थीहरूले गर्न पाउने भएर पहिले 5000को थियो क्या, त्यस्तो किसिमको गरियो। त्यसैले त्यो हिसाबले चाहिँ पहिले प्राइमरीमा गर्ने त्यो रिस्की छैन, त्यो 10 किता इत्यादि पर्छ। त्यस पछाडि अब त्यसलाई चाहिँ अब त्यसको त्यति फ्युचर त्यति छैन भने तुरन्त बेचेर पनि फाइदा लिने गर्न सकिन्छ। स्टार्ट इन्भेस्टमेन्ट विथ सिग्निफिकेन्ट, धेरै ठुलो रकमले चाहिँ सुरु नगरेर कमसेकम पहिले सिक्नु पर्यो, अनि अनुभव र नलेजले बढाउनु लैजानु पर्यो। Short term investment real sector, real सेक्टरमा चाहिँ के भने यो अहिले पनि यो ट्याक्स ब्राकेटभित्र कति आइसकेको छैन, हाम्रो यो फिस्कल सिस्टम अझै पनि चाहिँ अब कमजोर छ। अनि त्यसले गर्दाखेरि यो रियल सेक्टरलाई यहाँ ल्याउन गाह्रो भइरहेको छ। त्यसैले सर्ट टर्म इन्भेस्टमेन्ट चाहिँ रियल सेक्टरमा गर्ने, लङ टर्म चाहिँ के त गर्ने मल्टिनेसनल कम्पनी जस्तो त्यो अब डाबर त आएको छैन, अर्को छ नि त्यो धेरै मूल्य भएको लिभर। अनि त्यस पछाडि लङ टर्म इन्भेस्टमेन्ट के त मल्टिनेसनल कम्पनी र regulated sector like banking, insurance र अरू सेक्टरहरू छ। तर अरू चाहिँ यी बाहेक अरू सेक्टरहरूको ऊ चाहिँ रेगुलेसन चाहिँ त्यति स्ट्रङली हुन सकेको छैन। जस्तो अहिले हाइड्रोको नि आएको छ तर त्यो चाहिँ इफेक्टिभ भएको छैन। नेक्स्ट, अब मेजर इस्यु च्यालेन्जेसमा के भने दुई किसिमले के अरे दुईटा किसिमले गर्छ। एउटा बेसिक इस्यु चाहिँ च्यालेन्ज के हो त भन्दाखेरि मेन कुरो जो आइ हामी फन्डामेन्टल एनालाइसिस भन्यौँ त्यसको सन्दर्भमा चाहिँ इकोनोमिक पोलिसी भनौँ न, जुन 46 साल पछाडि लिबरल इकोनोमिक पोलिसी जुन सुरु गर्यो, त्यसमा चाहिँ घरि त्यो पुँजी बजारलाई जुवाघर भन्ने, घरि अब यो लिबरलाइजेसनले ठिक गर्दैन भन्ने, यस्तो यस्तै गर्दाखेरि क्या कन्सिस्टेन्ट नहुँदाखेरि अब एउटा सरकार आयो, एउटा पोलिसी अर्को, र न इकोनोमिक पोलिसीमा स्थिरता छ न पुँजी बजार समितिमा। त्यसले गर्दा यसले ठुलो असर चाहिँ गरेको छ। त्यसैले त्यसले अर्थतन्त्रलाई र अर्थतन्त्रको हेर्दाखेरि मलाई लाग्छ 60 वर्ष हामीले 13 सालमा योजना सुरु गर्यो, अहिले 60 भनौँ न करिब 60 70 भनौँ 57 57 58 वर्षमा चाहिँ 63 63 वर्षमा हाम्रो जिडिपी ग्रोथ चाहिँ 3.5 एभरेजभन्दा जान सकेको छैन र गएको योजनामा त 2.8, 10 point चान्चुन राखेकोमा अब 2.8 भयो। अब यसैमा विचार गरौँ। त्यसैले यस्तो अब त्यस पछाडि अब मेन यसको अर्को च्यालेन्ज के त भन्दा मार्केटलाई international, fully modern, fair, transparent, reliable, competitive, यो एउटा ठुलो चाहिँ ऊ छ। किनभने भोलाटाइल, यो अनप्रेडिक्टेबल मार्केट हाम्रो चाहिँ मेजर समस्या चाहिँ ऊ भइरहेको छ। त्यसैले यी यो बेसिक उसमा चाहिँ यी दुईवटा कुरा चाहिँ ऊ छ। अब नेक्स्ट, अब यसमा किन यस्तो हुन्छ त भन्दाखेरि हाम्रो इन्टरनेसनल उसमा चाहिँ अब इन्टरनेसनल मार्केटसँग आबद्ध नभएको भने हाम्रो पुँजी बजार र मनी मार्केटमा चाहिँ नो ऊ विश्व बजारसँग इन्टिग्रेसन छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 2009को क्राइसिस हुँदाखेरि यहाँ कुनै किसिमको अझ बरु बढेर गएको छ। त्यस्तै गरेर डोमेस्टिकमा चाहिँ economic mainly interest rate, deposit, अब स्मल मार्केट छ, त्यसपछि frequently change, policy changes, irrational regulation, रेगुलेसनै अब राष्ट्र ब्याङ्कहरू सम्बन्धित सरकार पनि अब बेला बेलामा त्यो खालको चाहिँ उहरू गर्ने, राष्ट्र ब्याङ्कले त अब सेयर कर्जामा कहिले 12 करोडबाट 80 करोड पुऱ्याउँछ, अनि 80 करोडबाट फेरि सरकार चेन्ज हुनसाथ फेरि अर्को गर्ने, यस्तो किसिमको चाहिँ उहरू गर्ने यो खालको डोमेस्टिक रिजन। नन इकोनोमिकमा नि पोलिटिकल नेग्लिजेन्स, अब यो सरकारको फ्रिक्वेन्सी चेन्जेस अफ गभर्मेन्ट, र अब सरकार चेन्ज भयो ल अब बढ्छ बढ्छ फलानाको सरकार आउनु लाग्यो भन्ने यस्ता खालका चाहिँ धेरैहरूले चाहिँ असर गरिरहेको छ। त्यो हाम्रो मार्केट कसरी भयो भन्ने सन्दर्भ। अब नेक्स्ट, अब त्यस पछाडि अब हाम्रो मेन चाहिँ के भने स्ट्रक्चरल रिफर्म चाहिँ नेप्सेको आवश्यकता छ। किनभने संसारभरि नै पुँजी बजार भनेको त्यसले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो र त्यो क्रममा चाहिँ नेप्से चाहिँ अहिलेसम्म पनि 19 अब भनौँ करिब 98% यो चाहिँ के अरे सरकारी नै छ। अनि त्यसले गर्दाखेरि त्यो रेगुलेटरको पनि चाहिँ इफेक्टिभ भएको छैन र कम्पिटेटिभ, यो आफै कम्पिटेटिभ छैन, धेरै यसमा समस्या छ। त्यसैले यसलाई सुधार गर्नुपर्छ। कसरी भन्दा through the establishment of new stock exchange, जस्तो इन्डियामा पहिले बम्बे मात्रै थियो, त्यो पनि हाम्रो यो जस्तै थियो। अनि पछि त्यहाँ 95मा यो सेबीले त्यहाँको रेगुलेटरले चाहिँ नेसनल स्टक एक्सचेन्ज स्थापना गरेपछि त्यो अब नेसनल स्टक एक्सचेन्ज त one of the best stock exchange नै भयो। त्यसको साथसाथै यो के अरे बम्बे स्टक एक्सचेन्ज त्यसले प्रगति गर्यो। जस्तो यहाँ पनि राष्ट्रिय वाणिज्य नेपाल ब्याङ्कले कसरी विदेशी ब्याङ्कहरू आएर प्रयोग गर्थे, टेलिकम कसरी उहरू, त्यो हिसाबबाट वास्तवमा चाहिँ यो पनि अर्को एउटा स्टक एक्सचेन्ज हो भने दुईवटा कम्पिटेटिभ हिसाब सिर्फ दुईवटा, त्यो पोलिसीगत हिसाबमा त्यस बेला गरेको नि हो। अब नेक्स्ट, अब अर्को
डाक्टर साहब अलिक छोटाउन।
ए हस्, अब पाँच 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 छ ल्याउँछु।
हजुर
अब मुख्य के भने टेक्नोलोजीलाई improvement, market with service improvement र प्रोफेसनल डेभलपमेन्ट, यो भनौँ न इन्टरनेसनल कम्प्याटिबल यो टेस्टेड सफ्टवेयर सिस्टमै छैन अहिले वास्तव।
हजुर हजुर।
त्यो लोकल उसमा चाहिँ गरेको छ, त्यसले गर्दाखेरि धेरै समस्याहरू छन्। त्यसैले यो पनि ठुलो के अरे यसरी मेजर समस्या छ। त्यसको साथसाथै अब नेक्स्ट, अब हाम्रो ब्रोकरेज सर्भिस पनि कम्पिटिटर इफेक्टिभ बनाउनु पर्ने छ। यसको चाहिँ अब यो ब्रोकरेज ब्याक अफिसको पनि त्यति उहरू छैन र अहिले चाहिँ यो ब्याङ्कहरूलाई पनि यो करिब 12 ब्याङ्कलाई पनि ब्रोकरेज दिएपछि अब अहिले अलिकति त्यसमा चाहिँ सुधार भएको छ र यसलाई चाहिँ कम्पिटेटिभहरू गर्ने बाहिरको जस्तो फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी पनि ल्याएर पनि यसलाई गर्न सकिन्छ भन्ने किसिमको छ। र अब अहिले डिलर पनि भएको छ, अहिले केही सुरु भएको छ, यसमा ठुलो च्यालेन्ज छ। नेक्स्ट, अब अर्को के छ भने अब यो सेवन आफै नै त्यति पावरफुल छैन, किनभने यसलाई कति कुराहरू एउटा अब अब यो ट्रेडिङ शुल्क भनौँ न, ब्रोकर शुल्क घटाउनलाई मन्त्रालयको स्वीकृति चाहिन्छ। जस्तो केही अगाडि सेवनले गर्यो तर त्यहाँ मन्त्रालयले गरिरहेको छैन, अब त्यस्तो खालको छ। त्यसैले यसलाई पावरफुल बनाउनु पऱ्यो र यसको सङ्गठनमा पनि सबै रेगुलेटरी सुपरभाइजरी ऊ चाहिँ यो ऐनबाटै धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ र अहिले ऐन चाहिँ संशोधन क्रममा छ र यसको सङ्गठनात्मक हिसाबमा पनि त्यहाँ चाहिँ यो आइक्यान र यो उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व हुन्छ। त्यो चाहिँ अहिलेको उसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूलाई हटाएर र त्यहाँ एक्सपर्टहरू राखेर त्यो जस्तो गर्नुपर्छ। जस्तो स्टक पनि पहिले ब्रोकर त्यसको सञ्चालक थियो, पछि हटाएर हामीले विज्ञहरू राखेर गरेका थियौँ। त्यसैले यो ठुलो च्यालेन्ज चाहिँ ऊ छ। अब नेक्स्ट, अब यो रियल सेक्टर कम्पनीहरूलाई, म्यानुफ्याक्चरिङ सेक्टर कम्पनीहरूलाई अझैसम्म हामीले त्यति आकर्षण गर्न सकेको छैन। अहिले अलिकति चाहिँ आएका छन्, तर के भने अझै पनि धेरै छ। किनभने यो रियल सेक्टरलाई ल्याउन पनि समस्या के हो भनेदेखि अब धितोपत्र यो बोर्डले मात्रै हेरेर सक्दैन, रियल सेक्टर आफै अब एक किसिमको चाहिँ स्याडो इकोनोमी अन्तर्गतको जस्तो छ क्या, तिन किसिमका एकाउन्ट हुने, के के हुने, अनि त्यसले गर्दा यसलाई लिएर आउनलाई बडो समस्या छ। त्यसैले यसलाई चाहिँ बरु चाहिँ केही उनीहरूलाई सहुलियतहरू दिएर त्यो खालले चाहिँ यो प्याकेज ल्याएपछि जति यो बढ्दै गयो त्यति चाहिँ हुन्छ। त्यसैले हाम्रो उसमा 1% मात्रै असर गरेको कारण त्यही हो क्या त्यो उसमा चाहिँ। अब नेक्स्ट, अब त्यस्तै गरेर अब हाम्रो यो लिगल सिस्टममै यो धितोपत्र बोर्ड भनेको संसारमै अब इन्डिया कति कुराहरू हाम्रो ऐन कानुन हाम्रो रामकृष्ण सरलाई धेरै थाहा छ, अब उहाँ त कानुनको उयो हो। र धेरै जसो हामी चाहिँ के भने इन्डियाको उसमा चाहिँ कन्टेक्स्टमा चाहिँ हामी रेप्लिकेट गर्छौँ। त्यही रेप्लिकेट अन्तर्गत यो सेवन एक्ट पनि, यो सेवन नै यो धितोपत्र एक्ट पनि उ गरेको छ। त्यहाँ बोर्ड इन्डियामा Security and Exchange Board of India SEBI भन्छ, यहाँ पनि सेक्युरिटिज बोर्ड अफ नेपाल भनेर सेवन भन्यो होइन। संसारमा अरू काहीँ पनि बोर्ड भन्ने छैन। र बोर्ड आफै पनि जस्तो के अरे यो विकास समिति ऐन 2013 अनुसार धेरै जसो बोर्ड गठन हुन्छ क्या। अनि त्यसले गर्दा कति ठाउँमा त हामीलाई कार्यक्रम गर्दाखेरि पनि अब सेक्युरिटी बोर्ड भनेपछि ए यिनीहरू सुरक्षासँग सम्बन्धित रहेछ भन्ने जस्तो, सेक्युरिटी भनेको वास्तव त्यो धितोपत्रलाई सेक्युरिटी भन्छ होइन। तर अब यता चाहिँ उसको हिसाबले पनि त्यस्तो कन्फ्युज। त्यसैले यसमा चाहिँ आयोग अथवा प्राधिकरण हुनुपर्ने यस्ता धेरै किसिमका छन् क्या। अनि अब हामीले अरू अब क्रस बोर्डर ट्रेडिङ लिस्टिङ अब सुरु गर्ने बेला भइसक्यो, तर कति त हाम्रो अब क्यापिटल एकाउन्ट कन्भर्टेबल भइसकेको छैन। अब यस्ता यस्ता धेरै किसिमको चाहिँ अब यो डेरिभेटिभ सुरु गर्ने र अर्को यो फाइनेन्सियल लिट्रेसी कमजोर छ, त्यसले गर्दाखेरि यसमा चाहिँ यो सेक्युरिटी मार्केट इन्स्टिच्युट स्थापना गर्ने र यसपालिको बजेटमा त्यो कुरा राखिएको, त्यो ऐनमा पनि राखिएको छ। यसरी चाहिँ अब अन्तिम अन्तिममा म आइसकेँ। र अब खास चाहिँ के गरौँ भने सुधार हुन्छ त भन्दा पहिलो कुरो चाहिँ अर्को एउटा स्टक एक्सचेन्ज लिएर आएर यसलाई सुधार गर्ने। त्यो भएपछि साइड बाई साइड दुईवटा स्टक एक्सचेन्ज भएर कम्पिटेटिभ हुन्छ, लगानीकर्तालाई अर्को विकल्प पनि हुन्छ। र डेभलप कन्ट्रीमा चाहिँ कति ठाउँमा चाहिँ खास गरी युरोप र अनि जापान र पछि पाकिस्तानमा चाहिँ युनिफिकेसन पनि भयो। किनभने त्यहाँ चाहिँ अब डेभलप कन्ट्रीमा सुशासन स्ट्रङ हुँदाखेरि यो के अरे उनीहरूको युनिफिकेसन गर्यो र त्यही अनुसार जापानमा पनि तिनवटालाई एउटामा राख्यो, अरू जर्मनीहरूमा गर्यो, अनि पाकिस्तानमा त्यसै अनुसार गर्यो, तिनवटालाई एउटा गर्यो, तर त्यहाँ चाहिँ सुशासन कमजोर भएको हुँदाखेरि त्यसले काम गरेन। त्यसले हाम्रो जस्तोमा पनि सुशासन कमजोर भएको दुईवटा भइदियो भने नीतिगत पनि पहिले पास पनि गरेको, तर अब यहाँ त्यसैमा चाहिँ ठुलो चलखेल भयो भन्छ। अब यस्तो किसिमको अनि विकासै हुन यहाँ समस्या छ। अब इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सफ्टवेयर, अब त्यो यो सेयर मार्केट भनेको एक किसिमको इन्टरनेसनल मार्केट हो। अब आइएसको इन्टरनेसनल रेगुलेटर संस्थाको सदस्यता पनि नेपालले लिइसकेको छ 2016मा। त्यसले गर्दाखेरि इन्टरनेसनल कम्प्याटिबल सफ्टवेयर ल्याउनु पर्नेमा, तर त्यो यहाँ चाहिँ अहिले लोकल भएरै हो, वास्तव त्यति भर पर्दो भइरहेको छैन। जस्तो इन्डियामा बम्बे स्टक एक्सचेन्जले उनीहरू नै आफै आइटीमा त्यत्रो राम्रो छ, तर बम्बेले जर्मनीको ल्यायो, नेसनल स्टक एक्सचेन्ज क्यानाडाको ल्यायो, किनभने त्यो इन्टरनेसनल मार्केट भएको हुनाले विश्वलाई त्यस्तो गर्छ। त्यसैले अब हाम्रो त्यसको साथसाथै अब यहाँ रेगुलेसनहरू कन्सिस्टेन्ट हुने कति उसमा चाहिँ ऊ देखिरहेको छ नि एकअर्कामा अब राष्ट्रले एउटा गर्ने, द्वितीय बोर्ड सरकार उसको हिसाबमा चाहिँ समन्वय गर्ने, जस्तो पुँजी बजारको सम्बन्ध सबै धितोपत्र बोर्डको सिफारिसमा हुनुपर्ने चाहिँ, तर आफ्नै आफ्नै हिसाब हुँदाखेरि धेरै समस्या भइरहेको छ। मेन कुरा पोलिसी स्टेबिलिटी हुनु पर्यो यो उसमा चाहिँ।
र त्यो चिज पनि हुन सकिरहेको छैन। त्यसैले यो अब एक्टिभ होइन, rational participation of all stakeholder, किन बजारमा त 700 त्यति छन्। अब रेगुलेटरहरूको पनि क्षमता वृद्धि हुनु पऱ्यो र साथसाथै यता स्टक के अरे यो स्टक होल्डरहरू पनि स्टक एक्सचेन्ज सहित अरू जम्मैको क्षमता चाहिँ गर्नु पऱ्यो र इन्टरनेसनल मार्केटमा जानको लागि इन्टरनेसनल अडिटबाट गर्नुपर्ने यस्ता यस्ता कुराहरू छन्। र यो फाइनल अब मैले कन्क्लुडिङ रिमार्क्स गरेको छु नेक्स्ट, अनि त्यस पछाडि सिद्धिन्छ, हामी उसो गर्छौँ। अब हाम्रो मुख्य कुरा चाहिँ के भने यो सेभेनको चाहिँ with the strong commitment and enhanced active role of with strong support Nepal government र को सपोर्टमा सेभेनलाई स्ट्रङ बनाएर वास्तविक पोलिसी कन्सिस्टेन्सी भने त स्थायित्व ल्याउने, त्यस पछाडि अब यसको यो इफिसियन्सी इत्यादि बढाएर वास्तविक अन the whole यसले चाहिँ देशको विकासमा नै यसले रोल गर्छ। अघि हामीले त्यो केही कुरा उल्लेख पनि गऱ्यौँ र अघि हाम्रो सुनिल सरले भन्नुभयो इकोनोमिक डेभलपमेन्ट चाहिँ वास्तविक संसारमा जहाँसुकै जानुहोस्, तर के भने यसले चाहिँ अब जस्तो निजी क्षेत्रका कम्पनीहरू प्रमोट गर्ने उ गर्ने, अब सबै त्यसलाई कारोबारमा चाहिँ अहिले गर्ने धेरै धेरै उहरू छन् क्या वास्तविक त्यो। अनि अब यो चाहिँ अलिकति अब क्यापिटल उ भएको हुँदाखेरि तैपनि तल्लो वर्गलाई पनि समावेशी गरेर यसरी अगाडि पनि गरेको छ होइन। र अब चाहिँ म अब क्वेसन एन्सरमै उ गर्छ, यहाँले फ्रीसँग उ गर्नु होला। म मेरो अनुभव र अनुभव expertise whatever I have I will try to answer. Thank you.
हजुर, धन्यवाद डाक्टर साहब, धेरै राम्रो जानकारी दिनुभएकोमा। म अब प्रश्नको लागि फ्लोरलाई ओपन गर्छु। अनि विष्णुराज डाक्टर साहब, हजुर फर्स्टमा। हजुर विष्णुराज डाक्टर, प्रीति डाक्टर साहब, हजुरको के प्रश्न होला?
Thank you हजुर, thank you Sunil doctor साहब, thank you Revat sir, thank you.
हजुर
Karki सरलाई हामीले यसो अरू अरू तरिकाले त सुनिराखेकै हो, आज प्रत्यक्ष नै सुन्न पाइयो।
हजुर
अब म चाहिँ एकदम तपाईँको अब यो अपार ज्ञान, ठुलो अनुभव, यो सबैलाई छोडेर एकदम व्यावहारिक खालको कुरोमा मैले एक दुईटा एकदम इलिटरेट, यो क्षेत्रको इलिटरेट व्यक्तिको रूपमा एक दुईटा प्रश्न छ सर मलाई। एउटा यो डिभेन्चर भनेर बेला बेलामा निकालिरहेको छ होइन, यो इन्भेस्टमेन्ट ब्याङ्कले, कुन ब्याङ्कले, कुन ब्याङ्क, अनि डिभेन्चर 82 यति यति भन्छ।
ए हस् हजुर हजुर हजुर
त्यस्तामा लगानी गरेपछि चाहिँ त्यो 82 पछि तिनीहरूले पैसा फिर्ता गर्ने हुन् कि के हो? एउटा चाहिँ उनीहरूले त्यो नाफा फाइदा बेफाइदा सहित गर्छन् कि गर्दैनन्, एउटा यो व्यावहारिक कुरो मेरो एकदम अपरेसनल। अर्को चाहिँ अब यो अघि सरले नि बेला बेलामा रिपिट पनि गर्नुभएको छ, यो एउटा अर्थमन्त्रीले बोल्दाखेरि तलमाथि हुने, यो एउटा अर्थमन्त्रीले भनिदिँदाखेरि तलमाथि हुने, यस्तो खालको फ्रेजाइल हो भने यत्रो यो मल्टी बिलियनको ट्रान्ज्याक्सनको कुरो यो कसरी तालमेल मिल्छ?
हजुर
यो एकदमै बुझिन नसक्नु। मलाई पहिला त्यो डिभेन्चरको छर्लङ्ग बुझाइदिनु सर एउटा व्यावहारिक रूपले, अनि दोस्रो चाहिँ यो एकदम कन्फ्युजिङ खालको प्रश्नको पनि एन्सरको अपेक्षा गर्छु।
हजुर। अब यो होइन एन्सर दिँदै जाउँ।
हजुर।
ए हस्, विष्णुराज सर अब धन्यवाद प्रश्नको लागि।
हजुर।
र यो मुख्य कुरा के भने अब यो ब्याङ्कलाई चाहिँ क्यापिटल पुगेन, पहिले एकचोटि 2 अरबबाट एकैचोटि 8 अरब पुर्याइयो नि पुँजी, अनि त्यसले गर्दाखेरि कति चाहिँ यो उनीहरूको अझ पर्याप्त नभएको हुँदाखेरि उनीहरूले चाहिँ सर्टेन अवधिको 5 वर्ष बढीमा 10 वर्षसम्म ल्याउन पाउने व्यवस्था अनुसार यो भएको हो। पहिले चाहिँ त्यति धेरै थिएन, अहिले त झन्डै झन्डै 1 खरब भनौँ न 2 खरब जति ब्याङ्कहरूले नै उठाइसके। अब यो चाहिँ के भने उसलाई त अब क्यापिटलको सर्टेजको पूर्ति गर्छ यसले, र उसलाई केही नाफा पनि त हुन्छ नि। त्यसैबाट भनौँ न उसले चाहिँ अब लगानी गर्छ, लगानी गरेपछि अब निक्षेप र के अरे यो क्रेडिटको फरक भने जस्तै हिसाबले चाहिँ यो नाफा पनि हुन्छ। र अब त्यो के भने लिक्विडेसनमा गयो भने चाहिँ अब यो लिक्विडेसनमा चाहिँ अब भनौँ न त्यहाँ त रेगुलेटर छ, अब सबै प्रोस्पेक्ट हेरेर अब राष्ट्र ब्याङ्कले पहिले त्यो स्वीकृत गर्छ, अनि त्यस पछाडि द्वितीय बोर्डले होल हेरेर उ गर्छ। तर के भने अलिकति हाम्रो रेगुलेसनहरू इभन राष्ट्र ब्याङ्कहरूकै सन्दर्भमा अनि कहिले कोर क्यापिटलको यदि 25% भन्छ, कहिले 50%, यस्तो किसिमको अलिकति चाहिँ ऊ छ। अनि
सर, मैले यसैमा अलिकति मैले रेवा सरलाई एउटा सोधेँ। उदाहरणको लागि अब एउटा कुनै XYZ ब्याङ्कले 1982 285 कहिले कहिलेसम्मको 5 वर्षको डिभेन्चर इस्यु गर्यो होइन?
हजुर,
अब त्यसको मतलब के त्यो लास्ट भइसकेपछि त्यसले त्यो पैसा फिर्ता गरिदिन्छ, अलिकति नाफासहित फिर्ता गरिदिन्छ अथवा जे भएको हो त्यही अनुसार गरिदिन्छ कि के हुन्छ त त्यो? अब
ए त्यो त उसले नाफासहित भनेर यो चाहिँ त्यो नाफासहित गर्ने हिसाबमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट अर्को छुट्टै लगानी गर्नुपर्छ होइन। त्यो चाहिँ यो मर्चेन्ट ब्याङ्कहरू भन्छ।
ए हजुर।
यसमा चाहिँ जति हो त्यसको सामान र ब्याज फिर्ता गर्ने हो भनौँ न। ब्याज त 3 महिना 6-6 महिनामा दिने हुन्छ र लास्टमा त्यो सहित फिर्ता, मेन त त्यो के अरे साउ फिर्ता गर्ने हो, अरू ब्याज त दिइराखेकै हुन्छ। त्यसैले त्यो खालको स्थिति हुन्छ। अनि
अनि दोस्रो मेरो प्रश्न थियो सर, त्यसमा यत्रो यो
हो, म भन्दैछु। अब अर्थमन्त्री यहाँ कस्तो भने हाम्रो पोलिटिकल उसमा चाहिँ अब नेताहरू भन्नाले त्यो पदमा बसेपछि ऊ त अथोरिटी हो। अथोरिटी भनेपछि अब उनीहरूले नियम कानुन चेन्ज गर्न सक्ने भयो होइन। अब जुन मुलुकमा अब पुँजी बजारलाई चाहिँ जुवाघर भनेपछि अब कस्तो नीति ल्याउँछ भन्ने हिसाबले बजार चाहिँ बढी प्रभावित हुने। अब पछि उहाँले पनि रियलाइज गरेर त्यो गर्नुभयो र यसले गर्दाखेरि अहिले पनि अब अहिले भनौँ न दुईवटा पार्टीको सरकार आयो, अब स्थायी हुन्छ, अब त्यस पछाडि अब यो पुँजी बजार बढ्छ भन्ने हिसाबको अब अहिले जुन बढेको छ वास्तवमा त्यसमा चाहिँ एउटा राष्ट्र ब्याङ्कले अब यो पहिले नै 2 वर्ष अगाडि नै गर्नुपर्ने चिज नगरेर अहिले आएर अर्थतन्त्र सुधार गरौँ, एक्सपान्सनरीबाट अब के अरे यो यसलाई चाहिँ कन्ट्राक्सनरी लैजानु पर्नेमा अहिले आएर एक्सपान्सनरी गऱ्यो भनौँ न। जस्तो
अनि त्यसमा कानुन कुनै फिक्स कानुनले रेगुलेट गर्दैन सर, त्यो मन्त्रीहरूले बोल्दैमा यस्तो तलमाथि हुन्छ त?
होइन
कानुन होला नि त।
यस्तो हुन्छ। त्यो त के भने होइन, अब अर्थ मन्त्रालय अर्थमन्त्रीले त्यो बोल्ने अथवा सरकारका प्रमुखले र केही अगाडि प्रधानमन्त्री एकजना प्रधानमन्त्रीले पनि गर्नुभएको थियो, अब उसमा चाहिँ त्यसले पनि बजारलाई असर गरेको थियो। उनीहरूले त they have the right to अब भनौँ न पोलिसीलाई कता लैजाने उहरू हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो ऐन कानुन भनेको त अब उसमा चाहिँ जस्तो अहिले लिएर आएको छ त्यो त गोज अन चेन्जिङ हो नि त। फेरि हाम्रोमा चाहिँ पोलिसीको स्थायित्व छैन नि त। जस्तो अब इन्डिया नै भनौँ न हङ पार्लियामेन्ट 10 वर्षसम्म उदार आर्थिक नीतिमा अनुसार चाहिँ लिबरलाइजेसन अगाडि बढ्यो त्यस्तो हो। चाइनामा त्यही अनुसारको अब 78देखि नै भएर त्यत्रो उ गरेको छ। तर हाम्रोमा चाहिँ अहिले पनि त्यो खालको चाहिँ स्थिरता नहुँदा दलीय सहमति मेन हुनु पर्यो र त्यसले गर्दाखेरि फरक हुन्छ नि। हाम्रो लगानीकर्ताहरू अनि भित्री कुराहरू यस्तो यस्तो ल्याउँदैछ ऊ भन्ने हिसाबले हल्ला हो। हाम्रो फाइनेन्सियल लिट्रेसी जम्मा 17-18% छ होइन, इन्डियामा 25% छ। अनि त्यसले गर्दाखेरि हाम्रो बजार चाहिँ बढी प्रभावित हुन्छ भन्ने मलाई लाग्छ।
Thank you sir.
Thank you doctor साहब।
हजुर।
नेक्स्ट डाक्टर विमल तिवारी, दुई दुई मिनटमा क्वेसन र एन्सरलाई दुई दुई मिनट सकेसम्म दिउँ है।
ए
हजुर।
म राखौँ एकचोटि सबैलाई नमस्कार।
ए
म चाहिँ सञ्जय पौडेल केसी। सुन्नु भएको छ मेरो आवाज आएको होला?
हजुर हजुर, सुनियो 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 सुनियो।
ए हजुर। र म चाहिँ अहिले पिएचडीको स्कलर पनि हो, एकदम भर्खरै सुरुवात गर्दैछु।
हजुर हजुर।
त्यसकारण एनपिएको यस्ता कार्यक्रमहरू चाहिँ मैले सुन्ने भनेर चाहिँ सेड्युल बनाइरहेको छु र इन्भेस्टर पनि हो म, मेरो सानो पोर्टफोलियो छ। र अघि भर्खरै चाहिँ जसरी रेवत बहादुर कार्की हाम्रो एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ र एकदम जानकार पनि हुनुहुन्छ, उहाँले राख्नुभएको विषयहरू एकदम चाहिँ मेरो आफ्नो पनि थोरै कुरा राख्छु, किनभने के छ त प्र्याक्टिकल्ली मैले आफूले के भोगिरहेको छु भन्दा, यद्यपि मेरो फेरि पिएचडी चाहिँ अलिक डिफ्रेन्ट हो, यो चाहिँ इकोनोमिक्स वा फाइनेन्सियल सेक्टरको चाहिँ होइन। अब के देखिन्छ भन्दाखेरि सरले यसलाई इन्टरनेसनल एउटा स्ट्यान्डर्डमा मेन्टेन गर्नुपर्छ वा गर्ने प्रयासहरू भएको छ, कुरा त धेरै यस्तो भएको छ। तर अहिले पनि हामी इभन एनआरएनएहरूलाई पनि र एब्रोडमा भएकाहरूलाई पनि भर्खर आइपिओसम्म त ल्याउन सक्छ, अब यो फरेनबाटै आइपिओहरू भर्न सकिन्छ भनेर कोटा त गरियो, तर त्यसलाई सहज चाहिँ बनाइएन। किनभने राज्यले जहिले पनि हाम्रो राज्य कस्तो भयो भन्दाखेरि अलि टाइट गर्नुपर्छ, जनतालाई सहज चाहिँ दिनु हुँदैन भनेर पहिला पहिला हामी राणा शासन, राजा शासन, राजाको प्रत्यक्ष शासन भन्थ्यौँ, त्यो हिसाबले गएको छ कि जस्तो लाग्छ। किनभने जनतालाई यो जनताकै हो, जेन्युन काम गर्ने, इथिकल्ली कामहरू गर्नलाई चाहिँ फ्रिली छोडिदिनुपर्छ, जनताहरूलाई सहज एक्सेस दिनुपर्छ भन्ने चाहिँ अझै पनि छैन। किनभने तपाईँको आइपिओ विदेशबाट भर्न पाइन्छ भनेको छ, तर बेच्नलाई त ब्रोकर चाहियो, फेरि ब्रोकरले अनलाइनबाट डिम्याट खाता सकभर चाहिँ एकचोटि भयो भने आउनु भन्छ, उसको नागरिकता पासपोर्ट बनाइसकेको छ, उसको भिजा छ, यस्तो हुँदाखेरि त अलिक सहज गरिदिनु पर्ने। कति साथीहरूले मलाई सर अलिकति गाह्रो भइरहेछ ब्रोकर अकाउन्टहरू खोल्न, इभन ब्याङ्कहरूले पनि त्यो अकाउन्ट नभएकोलाई आइपिओ अकाउन्ट खोल्न पनि धेरै गाह्रो भइरहेछ भन्ने चाहिँ मलाई भनेका छन्, सरहरूलाई कतिको आएको छ। त्यसले गर्दाखेरि अलिक सहज नबनाइदिने, जसले नागरिकता प्राप्त गरेको छ उसलाई एउटा सामान्य भिडियो केवाइसी गरेर भिडियोबाट भेरिफिकेसन गरेर चाहिँ गर्ने व्यवस्था राज्यले सुरु नगरिकन ब्याङ्कहरूले गर्न अलिक गाह्रो हुँदो रहेछ। र कोही कोहीले सुरु गरे भन्ने चाहिँ मैले सुनेको छु, त्यसले धेरै कठिनाइहरू देख्छु म चाहिँ। अर्को भर्खरै योभन्दा अगाडि हाम्रो डाक्टर साहबले पनि कुरा गर्नुभयो, उप्रेती सरले पनि, डाक्टर विष्णु प्रसाद उप्रेती, उहाँले भने जस्तै केही अर्थमन्त्री प्रधानमन्त्री मात्रै होइन, जसले पिएचडी गरेका छन्, जसले रिसर्च गरेका छन्, नाम कहलिएका, अब मैले जस्तै डाक्टर भट्टराई भन्छु, डाक्टर खतिवडा भन्छु, डाक्टर अस्ति भर्खरै एउटा आयो सिंह हुनुहुन्थ्यो, उहाँहरूले बिना कुनै अनुसन्धान, ल ठिक छ, मैले सिंहको बारेमा मलाई धेरै चाहिँ डाक्टर सिंहको बारेमा धेरै मलाई थाहा छैन, डाक्टर खतिवडा, डाक्टर भट्टराईको नि आफ्नै एउटा फिलोसफी होला, उहाँको आइडियोलोजीहरू नै फरक होला, तर डाक्टर खतिवडाले चाहिँ यो अनुत्पादक हो है स्टक मार्केट भनेर प्रष्ट भनिदिनु भयो। त्यहाँबाट अर्को एउटा बियरिस काल चाहिँ सुरु भयो भनेर हामी मान्छौँ पनि, त्यहाँ उहाँको केही न केही योगदान रह्यो भन्ने छ। तर उहाँ त एउटा राष्ट्र ब्याङ्कको गभर्नर भइसकेका मान्छे, कुन चाहिँ स्टडीले, फेरि भर्खरै डाक्टर साहबले भन्नुभयो यो चाहिँ एउटा अर्थतन्त्रको ऐना जस्तै छ, एउटा खालको झल्को हामीले पाइन्छ भनेर, डाक्टर खतिवडाको कुन चाहिँ यो खालको फाइन्डिङले चाहिँ त्यो कुरा भन्नुभयो, के त्यसमा पनि त हामीले डिस्कसन त गर्न सक्छौँ होला। उहाँ त एउटा राम्रो पढेको, उहाँको पिएचडी पनि मलाई लाग्छ एकदमै राम्रो पिएचडी हो, क्वालिटी नै हो भन्ने लाग्छ। गभर्नर भइसकेका मान्छे, अर्थमन्त्री चलाउनु भयो, यो विषय पनि चाहिँ के होला यसको पछाडि, किन यस्ता अभिव्यक्ति आउँछन्? अब सामान्य मान्छेले जो हिजो एउटा खालको अर्को ब्याकग्राउन्डबाट आयो, पढाइ नै गरेर आएन, उसँग केही नलेजै छैन, उसले बोल्दा त तै चाहिँ ठिकै हो, तर जसले अलरेडी पिएचडी गरिसकेका छ त्यस्तोले बोल्दा चाहिँ किन यस्तो भयो, यो किन यस्तो हुन्छ, यो हामी पिएचडी एसोसिएसनले नि यस्ता कुराहरूमा चाहिँ केही गर्न सकिन्छ कि डिस्कसनहरू चाहिँ भन्ने मलाई लाग्छ। म छोट्याइदिन्छु। र मैले डाक्टर साहबले भनेको कुरा ठिक हुँदा हुँदै पनि नेपालको कन्टेक्स्टमा चाहिँ यो डाइभर्सिफिकेसन, लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ धेरै क्वेसनहरू गर्नुपर्ने ठाउँ देखियो। किनभने हाम्रो बियरिस भएपछि जस्तै फन्डामेन्टली राम्रा कम्पनीहरू पनि तल पुग्ने, अनि त्यो हामी चाहिँ प्यानिक भइराख्नुपर्ने 2 वर्ष यस्तै यो बेरिसको चक्रमा। र डाइभर्सिफिकेसनमा पनि कस्तो हुने भने कमाइ चाहिँ नहुने, अलिअलि त बुलमा थोरै कमाइ हुन्छ, तर डाइभर्सिफाई गर्ने भन्ने अलिकति इन्सुरेन्समा हाल्ने, अलिकति लगेर ब्याङ्कमा हाल्ने, अलिकति लगेर हाइड्रोमा हाल्ने गर्छौँ हामी। र त्यो हाम्रो नेचर कस्तो देखिन्छ भन्दाखेरि एकदम त्यो चक्र खालको, एकचोटि ब्याङ्क बढ्छ, फेरि त्यहाँबाट इन्सुरेन्स बढ्छ, त्यो ब्याङ्कहरू फेरि केही कि त्यो त्यतिकै
होइन, यसो गरौँ न, स्पष्ट तपाईँको प्रश्न
स्पष्ट तपाईँको प्रश्न
त्यो के
त्यो के
सुन्नुहोस् क्या,
हस्, होइन मैले भनेको हस् म छोट्याइदिएँ। डाइभर्सिफिकेसन नै धेरै समस्या देख्छु म चाहिँ, त्यसले गर्दाखेरि यसलाई चाहिँ कन्सोलिडेट
ठिक छ, म पठाउँछु त्यो।
ठिक छ, म पठाउँछु त्यो।
हस् र मेरो यति नै हो। र अलिकति चाहिँ इथिकल म्यानरहरू पनि भएको छैन। हजुर रहँदाखेरि यो कुरा कतिको आयो, जस्तै अहिले चाहिँ बुक बिल्डिङ भनेर विभिन्न कुरा भनेर 100को आइपिओलाई चाहिँ होइन 500, 300, 800सम्म ल्याइदिने, अनि त्यो आइपिओ चाहिँ फेरि मार्केटमा आउने बित्तिकै त्यो चाहिँ बढ्नुपर्नेमा बुक बिल्डिङबाट आएपछि त त्यहाँको त अलि राम्रो क्वालिटी हुनु पनि घटिरहेछ भनेपछि यो इथिकल अनि यो जुन अब यो पिएचडी गरेकाहरूले बोल्ने कुरा लगायतका कुराहरूमा अलिकति डाक्टर साहबको के छ धारणा भन्नु मात्रै जान्न चाहेको। हस् धन्यवाद।
सुन्नु न,
सुन्नु न,
यो अन the whole
यो अन the whole
यो के हो गएर हाम्रो मार्केटको नभएको स्मल अनि त्यस पछाडि बुद्धिजीवीले पनि आफ्नै हिसाबले बोल्ने होइन।
यो के हो गएर हाम्रो मार्केटको स्मल अनि त्यस पछाडि
अब यस्तो यस्तो किसिमको उयोहरू छ र र त्यसलाई चाहिँ अब त्यो तपाईँको पिएचडी एसोसिएसन अथवा अर्को कसले डिक्टेट गर्ने भन्ने कुरा हुन सक्दैन होइन। त्यो चाहिँ अब त्यही अब उसमा चाहिँ अब उहाँले कसरी के सन्दर्भमा भन्नुभयो त्यो डाक्टर खतिवडाको त्यो आफ्नै हिसाबको कुरो भयो, त्यसको हामीले जवाब दिने भन्दा पनि त्यो मैले त्यसअनुसार भनेको होइन। त्यो इन्टरभ्यूको क्रममा केही फरक हिसाबको भनेर उ गरेको छ। र अनि यहाँ चाहिँ के छ भने अलिकति तपाईँले भनेको उसमा समस्या चाहिँ छ। जस्तो अब यहाँ मुख्य कुरा के छ भने तपाईँ अति सहज गरिदिनुहोस्, अति सहज भनेको भन्दा हाम्रो मार्केट अझै पनि राम्रोसँग पुरा रेगुलेटेड र तपाईँको स्ट्रङ मार्केट छैन। अनि तपाईँ चाहिँ एकदमै सहज गरिदिएपछि भोलि त तपाईँ त्यसबाट चाहिँ धोका खानुहुन्छ। अनि त्यसले गर्दाखेरि त्यसलाई अलिकति चाहिँ रेगुलेसन ऊहरू कडा गर्नुपर्ने त छँदैछ। तर अहिले जुन तपाईँले एनआरएनलाई यो जुन चाहिँ आइपिओ ल्यायो भने चाहिँ त्यो वास्तव एनआरएन होइन, यो वैदेशिक रोजगारीमा गएकोलाई लिएर आएको हो। त्यो पनि पर्याप्त होमवर्क नगरिकन हतार हतारमा चाहिँ के के न ल्यायो भनेर गरियो, जुन कुरोको चाहिँ पर्याप्त वास्तविक त्यो सुविधा र ऊहरू छैन। र त्यसमा चाहिँ खास त एनआरएनलाई सेकेन्डरी मार्केटमा ल्याउनको लागि 63-64देखि नै हामीले प्रयास पनि गऱ्यौँ, मैले त धेरै अध्ययन पनि गरेँ त्यसमा होइन। अनि तर के भयो त भने पछि सेवन हुँदाखेरि पनि त्यसलाई एनआरएनलाई ल्याउने, किन ल्याउने त भन्दाखेरि उनीहरूले यहाँ लगानी यहाँ पुँजी ल्याउने भने त कन्भर्टिबल फरेन करेन्सी ल्याउने हो नि त। त्यस कारण त्यसको सीमित तोकेर अब भनौँ न $10,000 बढीमा $1 लाख त्यो यहाँको मार्केटलाई ड्यामेज नहुने गरेर त्यसरी ल्याउन दिने हो। अनि त्यो अनुसारको वर्कआउट भइरहेको छ 81, 75, 76मा। अब यहाँको उसमा चाहिँ क्यापिटल गेन ट्याक्स 5लाई 7.5 गरियो व्यक्तिको, संस्थाका त्यही थियो। एनआरएनलाई चाहिँ 25% गरिएको छ, जुन अहिलेसम्म पनि त्यही छ। हामीले त्यस बेला पनि धेरै लड्यौँ ल। अब यस्तो खालको पोलिसी यता बजेटमा चाहिँ त्यसलाई प्रोत्साहन गर्ने भनेको छ। अब त्यो जुन त्यस बेला थाहै छैन त्यो बजेटको किताबमा के अरे अर्को त्यो उसमा चाहिँ आर्थिक ऐनमा चाहिँ 25% जो अहिलेसम्म त्यही छ। अब यस्तो किसिमको छ क्या, इन्कन्सिस्टेन्ट पोलिसी त्यही भनेको हो नि त। त्यसले यस्ता किसिमका धेरै छन् यो। र कति त के भने पहिले तपाईँको डिमान्ड सिमान्ड इत्यादि खोल्नको लागि इन पर्सन उपस्थित हुनुपर्ने, किनभनेदेखि त्यो चाहिँ त्यसबाट धेरै बदमासी हुन्छ। जस्तो पहिले त्यो के अरे यो नागरिकताको सर्टिफिकेट ल्याएर गरे जस्तै यसमा पनि त्यस्तो खालको उहरू अहिले खास गरेर यो उसको सिडिएसले राम्रो नहुँदा, स्टकले राम्रो नहुँदाखेरि त्यस्तो खालको चाहिँ मान्छेहरूले त्यो अब भनौँ न सजिलोसँग गर्दाखेरि त डेभलप कन्ट्रीमा पो त्यो हो, हाम्रो त कति टेक्नोलोजी भइसकेको छैन। अनि त्यसको फाइदा लिएर तपाईँ एउटैले 10वटा सुद्धा हालेको उदाहरण अहिले पनि छ हेर्नुहोस् त्यो होइन। र रेगुलेटर स्ट्रङ नभएको त्यसैले मार्केट म्याचुरिटी त्यहाँ धेरै कुराहरूले असर गर्छ। त्यसमा त पोलिटिक्स त अब पोलिटिक्स के अरे economics is dictated by politics क्या। त्यसले गर्दाखेरि जतिसुकै सेवनले गरोस् अथवा के अरे उसको अब सेवनकै उसमा पनि कति त इन्कन्सिस्टेन्ट पोलिसीहरू आएछ। जस्तो अब हामीले त्यो त्यस बेला के अरे बुक बिल्डिङ गर्दाखेरि अब ती नै गोलमाल भयो भन्ने हिसाबले राजीनामा शुद्ध भयो होइन। यस्ता यस्ता धेरै किसिमकोहरू छन्। त्यसैले त्यो that is the त्यो इम्याच्योर मार्केटको चाहिँ ऊहरू हुन्छ र बिस्तारै यो यसलाई चाहिँ यो एकै दिन वान फाइन मर्निङ हुँदैन। अर्को रियल सेक्टर हेर्नुहोस्, अहिलेसम्म चाहिँ त्यो एक किसिमको स्याडो इकोनोमीमा छ रियल सेक्टर। अनि कसरी तपाईँ त्यो यसमा ल्याउन सक्नुहुन्छ उसमा? तैपनि धेरै किसिमले त्यसलाई ल्याइरहेको छ। त्यो अगाडि नबढुन्जेल अब यही मनी मार्केट उनीहरूले बढी प्ले गरिरहेछ। त्यसैले तपाईँले उठाए कुराहरू हुन्, तर कति त के भने तपाईँ डेभलप कन्ट्रीको हेरेर मात्रै भयो नि त, हामी त बिस्तारै अगाडि त बढ्यो नि त तपाईँको उसमा। हेर्नुहोस् त उसको हिसाबले अहिले हामी साउथ एसियामा चाहिँ इभन इन्डिया, पाकिस्तान, बङ्गलादेश पछाडि हामी नै छौँ उसमा चाहिँ होइन। यो उसमा चाहिँ त्यो हिसाबले हामीले चाहिँ कम्पेरिटिभली गरेर हेर्नुपर्छ। र यहाँ चाहिँ अझै पनि अहिले अझै लोकल सफ्टवेयर छ, त्यसले कस्तो समस्या बनाएको छ, हामी इन्टरनेसनल उसको भइसक्यो, यस्ता धेरै छन्। हस् ल, तपाईँको लाग्छ I think I try to answer. अब त्यो सबै उ त हुँदैन। हस्, धन्यवाद। अब अरू
मम्मी बाबाको सपना एउटै थियो कि ठुलो भएर भगवानको कथा सुनाउने अनि सबै जीवहरूको, सबै मनुष्यहरूको उद्धार गर्ने। मेरो पनि।
होइन, कहाँ कुरो मैले त सुनिराखेकै छैन।
हजुर, मेरो म्युट रहेछ। हजुर, thank you doctor साहब। अनि नेक्स्ट, अब नेक्स्ट क्वेसन अघि विमल तिवारी डाक्टर साहबले हात उठाउनु भएको थियो।
भव डाक्टर साहबले नि बोल्न खोज्नु भएको जस्तो छ।
ए
ए डाक्टर साहब, हजुर भन्नु, हजुर हजुर डाक्टर साहब, हजुर भन्नुहोस्।
अहिले छैन डाक्टर साहब,
अनि
छैन डाक्टर साहब, मेरो त्यस्तो खास क्वेसनहरू केही।
ए
धन्यवाद डाक्टर साहब।
होइन टक्क प्रश्न चाहिँ राख्नुभयो भने त के अरे बेस हुन्थ्यो नि त।
विनोद डाक्टर साहबले अहिले उठाउनु भयो होइन, विमल डाक्टर साहबले?
हजुर, विमल डाक्टर साहबले उठाउनु भएको थियो। हजुर, विमल डाक्टर साहब हुनुहुन्छ?
अहिले खै कता देखिन।
छैन, छैन भने अगाडि जाउँ भयो,
अगाडि हजुर, अरू कोही?
सके जस्तो छ त्यसै।
हजुर, सके जस्तो छ। हजुर, आज हामीले डाक्टर,
अनि एक मिनट, हाम्रो सुनिल डाक्टर साहबले अरू अहिले के भन्न खोज्नुभएको थियो त्यो उसमा चाहिँ अहिले फेरि एकचोटि हजुरको प्रश्न गरौँ न, अहिले सुरुमै भन्नुभएको त्यसमा हाइलाइट गर्नु,
हजुर।
होइन डाक्टर साहब, हजुर होइन, डाक्टर साहबले धेरै कभर गरिसक्नु भयो, हजुर धेरै कभर गर्नु सक्नुभयो होइन, समावेशी पनि कुराहरू पनि राख्नुभयो।
कति हाइलाइट गर्नु। अनि समावेशीको सन्दर्भमा के भने महिलाहरूले कारोबार, महिलाहरूलाई प्राथमिकता दिनेदेखि लिएर अनि त्यो हामीले 10 किताको ल्याउने अरू धेरै हिसाबले अनि त्यही अनुसार दुर्गममा पनि उहरू गरेको छ। र अनि अर्को के छ भनेदेखि सङ्घीयतामा चाहिँ के हुन्छ भने खास गरेर यो मनी मार्केट, क्यापिटल मार्केट र इन्सुरेन्स मार्केट चाहिँ अन the whole त्यो सङ्घीय बोर्ड सङ्घीय अन्तर्गत हुन्छ। अनि त्यसले गर्दाखेरि जस्तो रक्षा परराष्ट्रहरू भने जस्तै त्यस्तै त्यसले गर्दाखेरि अनि प्रत्येक उसमा चाहिँ छुट्टै गर्दाखेरि त्यसले होल फाइनेन्सियल सिस्टमलाई असर गर्ने हुँदाखेरि त्यसरी सङ्घीयतामा चाहिँ सङ्घीयताको छुट्टै यो रिजनल अब यो प्रदेशहरूमा स्थानीयहरूमा चाहिँ छुट्टै अधिकार दिएर गर्ने खालको चाहिँ काहीँ काहीँ सीमित गरेको छ, नत्र चाहिँ अन the whole त्यही हो। त्यसले गर्दाखेरि पनि त्यो सङ्घीयतामा पनि युनिटरी सिस्टममा जस्तो जस्तै हुन्छ यो मनी, मुद्रा, यो पुँजी बजार र बिमाहरू त्यस्तो हुन्छ। अहिले हजुरले सङ्घीयताको उसमा भन्नुभयो हुनाले वास्तव त्यसको म अहिले यो सङ्घीयताकोमा पनि अलिकति अध्ययन गरेको छु मैले त्यो सन्दर्भमा।
मैले चाहिँ डाक्टर साहब यो समाजवाद उन्मुख अर्थतन्त्रको कुरा छ नि त, हाम्रो संविधानमा पनि उल्लेख छ, यसमा चाहिँ क्यापिटल मार्केटको भूमिका कस्तो हुन्छ र अहिले जुन प्रोग्रेस भइरहेछ क्यापिटल मार्केटमा त्यसले चाहिँ कस्तो असर पारिरहेछ र कुन दिशातर्फ गइरहेछ भन्ने कुरा।
हो। अब हेर्नुहोस् है, म संविधान कानुन पनि पढेको हिसाबले समाजवाद उन्मुख भनेर यहाँ जुन किसिमले भनेको छ, अहिले हाम्रो फरेन इन्भेस्टमेन्ट किन आउँदैन? किन समाजवाद उन्मुख भनेपछि उनीहरूले त समाजवाद उन्मुख भनेको छ। अब जुन कुरो वाट समाजवाद उन्मुख भनेको के हो त्यो केही छैन, जबकि हामी उदार समाजवादमा छौँ। अहिले हेर्नुहोस् है, सबै हिसाबमा हेर्दा हामी उदार समाजवादमा छौँ, तर समाजवाद उन्मुख भनेर विदेशीले समाजवाद उन्मुख भन्छ। त्यस पछाडि अब हाम्रो 13वटा अधिकारलाई 31वटा अधिकार बनाएको छ, जसमध्ये मजदुर हक त्यसमा राखेको छ होइन। त्यसमा चाहिँ सहकारीलाई छुट्टै त्रिखुट्टिए गर्यो, जुन संसारभरि दुई खुट्टिए हो त्यो होइन। अब यस्ता यस्ताले गर्दाखेरि त त्यो त मिसलिड गरिरहेछ। त्यो फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी तपाईँ एक्ट नै जुन छ त्यसले केही गर्न खोजे जस्तो, तर के हुन्छ भने अन the whole खै जस्तो अहिले मौद्रिक नीतिले केही गर्यो उ गर्यो भन्छ, आखिर त्यो फरेन इन्भेस्टमेन्ट त्यो कन्फरेन्स गरेर के गर्ने? मान्छे त नेपाल ऊ भनेपछि त्यो हेर्न आउँछ, तर लगानी गर्नको हिसाबले यति यति अप्ठ्यारो सिचुएसन छ। जस्तो अब यो ट्रेड युनियन एक्टै स्ट्रङ हायर एन्ड फायर हुनुपर्छ इन्भेस्टमेन्टलाई, त्यसले त्यो सबै हाम्रो ऐन कानुन इत्यादि हेर्दाखेरि त पुँजी बजार फस्टाउने होइन कि विदेशी लगानी उहरूको फस्टाउने अहिलेको इन्भाइरोमेन्ट चाहिँ त्यो छैन। जाने ऊ एकदमै उसमा चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनमा चाहिँ छ, तैपनि केही भइरह भन्ने हिसाब मात्रै हो। त्यसैले हामीले क्रस बोर्डर ट्रेडिङ लिस्टिङ गर्ने क्रम जस्तो भारतमा कति उहरू यतामा आउन सक्थ्यो होइन, तर के भने त्यो अनुसारको क्षमता हाम्रो भइरहेको छैन। इन्टरनेसनल अडिटरबाट अडिट भएको हुनुपर्छ यो रेगुलेटर। जस्तो अहिले आइएमएफले राष्ट्र ब्याङ्कलाई चाहिँ नेपाललाई के प्रोग्राम दिएको छ र त्यस अनुसार चाहिँ राष्ट्र ब्याङ्कको अडिट इन्टरनेसनल अडिटरबाट अडिट भएको हुनुपर्छ। हो त्यस्तै हिसाबले बाहिरको उसमा चाहिँ यो क्रस बोर्डर ट्रेडिङहरू गर्ने उसमा धेरै चान्स त थियो, तर के भने कति हाम्रो रेस्ट्रिक्टिभ कानुन र उहरूले गर्दाखेरि र संविधानै पनि वास्तविक त्यो एक किसिमको बाधक छ मेरो हिसाबमा। त्यसको चाहिँ त्यो सेन्स गर्दाखेरि हामी मुभिङ टु कम्युनिजम भने जस्तो उसमा आउँछ। जब कि चाइना भियतनाममा त्यहाँ चाहिँ फ्रीसँग लगानी गर्छ, तर यहाँ हामी कहाँ नेपालमा चाहिँ अब नेताहरूले बोल्छन् त्यस्तै पोलिसी त्यस्तै उहरू राख्छ, अनि त्यसले गर्दाखेरि तपाईँको 10% 10.5 ग्रोथ राख्यो 2.8 हुन्छ। अब भनेपछि अब यस्तो किसिमको छ। त्यसैले त्यो चाहिँ अहिलेको संविधान चाहिँ not conducive to the यो capital market development and economic liberalization.
हुन्छ डाक्टर साहब, thank you. हजुर।
हजुर, thank you doctor साहब। अरू कुनै क्वेसन छन्?
एकजना नवीन डाक्टर साहबको चाहिँ आएको जस्तो लाग्यो त्यो अनलाइनमा के अरे च्याटमा राख्नु भएको छ जस्तो मेसेज।
हजुर, के भन्नुहुन्थ्यो
ए
नवीन डाक्टर साहबले? I think political appointment in NEPSE and SEBI is major problem, isn't it doctor साहब भनेर लेख्नु भएको छ।
अब त्यो यस्तो हो, त्यो वास्तविक अब नेप्सेमा त त्यो सरकारी भएकोले नभए पोलिटिकल एपोइन्ट पनि हुँदैन, त्यो सरकारी भएकोले पोलिटिकल एपोइन्टमेन्ट हो, त्यो उसमा पनि क्याबिनेटले गर्ने भन्ने छ। तर के भने रेगुलेटरलाई त सरकारले गर्ने हो। सरकारले अब सरकार आफै ठिक छैन, उसले ठिक छ गर्दैन भने त्यसलाई के गर्ने? त्यसमा चाहिँ पोलिटिकल इस्यु त हो कि, तर त्यो पोलिटिकल स्टेबिलिटी अथवा दलीय सहमत नभइकन ती कुराहरू चाहिँ हुँदैन। अब त्यहाँ त अब धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिमै सरकार गयो भन्छ, अब यस्तो यस्तो भएपछि अब त्यसलाई कसरी how can we justify, how can we explain क्या? अब यो समस्या चाहिँ समस्यै छ त्यो।
हजुर।
Right man in right place ल्याउनु पर्यो क्या। यहाँ त मान्छे कता कता अब के भन्ने, अब योग्यतै नपुगेका मान्छे आउँछन्, कति अब सबै हिसाबले चाहिँ उहरू हुने। अब यस्तो यस्तो धेरै रेगुलेटरलाई खास रेगुलेटर हुन नदिने। अब ठिक छ, आस्था जेसुकै होस्, तर त्यहाँ गइसकेपछि त राजनीति गर्नु भएन नि। यहाँ त रेगुलेटरहरू राजनीति गरिरहेछन् होइन, सरकारै पछिको उहरू नीतिहरू त्यसरी आएर बजार भएको छ, अर्थतन्त्र असर छ, अर्थतन्त्र स्टेबिलिटी छैन। अब के भन्ने, इन्डियामा 10 वर्ष हुँदाखेरि पनि हङ पार्लियामेन्टमा पनि भएको थियो, चाइनामा अब अहिलेसम्म त्यस्तो स्थायित्व भएर त्यति माथि भयो इन्डिया, चाइना, अरू देशहरूमा पनि छ, तर हाम्रोमा चाहिँ ज्यादै ऊ छ। अब एउटै पार्टीको 2/3 हुँदा पनि टिक्न नसक्ने भनेपछि अब हामी नै खराब, अनि कसरी त्यो सिस्टम ठिक हुने जस्तो पनि देखिरहेको छ।
सकाउनु।
हजुर डाक्टर साहब, अरू केही क्वेसन छ? छैन जस्तो छ है। म अब समापनतिर जाउँ होला होइन? हजुर, हाम्रो रेवत बहादुर डाक्टर साहबले आज धेरै जानकारी दिनुभयो। अब इतिहासमा त अब ब्रोकर निदरल्यान्ड्समा 1602मै सुरु भएको रहेछ, यो सुन्दा अचम्मै लाग्यो है। अनि हाम्रो यो एसियामा चौथो यो बम्बे स्टक एक्सचेन्ज आएको रहेछ 1992मा, भनेपछि हाम्रो नेपालमा त कति ढिलो सुरु भएको रहेछ।
होइन, 92 होइन, 1875, 1875 Bombay stock exchange.
ए, बम्बे स्टक एक्सचेन्ज 1875। हजुर।
रेगुलेटर चाहिँ 1992।
हजुर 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 हजुर। अनि त्यो हिसाबले हेर्दा त हाम्रो नेपालमा त धेरै ढिलो आएको रहेछ है डाक्टर साहब। अनि आज डाक्टर साहबले हाम्रो यो केही सल्युसनहरू पनि दिनुभयो हाम्रो क्यापिटल मार्केटको, जस्तै अब दुईवटा स्टक एक्सचेन्ज हुने हो भने त्यसले एकअर्कालाई मोनिटर गरेर हुन्छ, एकअर्कालाई भनौँ एउटा ब्यालेन्स बनिरहेको हुन्छ भन्ने जानकारी पनि दिनुभयो। त्योसँगै एउटा पोलिटिकल इफेक्ट पनि हाम्रो क्यापिटल मार्केटमा देखियो, जस्तै अब अर्थमन्त्री भएकै बेलामा एकजना अर्थमन्त्रीले भनिदिनु भयो यो स्टक मार्केट जुवाघर हो भनेर। र अहिले पनि हाम्रो यो अहिलेको पोलिटिक्स, अहिलेको उसमा पनि हेर्दाखेरि मन्त्रीहरू अलिकति यो स्टक मार्केटको बारेमा हामी यति गराइदिन्छौँ र उति गराइदिन्छौँ भन्ने कुराहरू, नेप्सेलाई हामी यति, नेप्से इन्डेक्सलाई हामी यतिसम्म पुऱ्याउँछौँ भन्ने कुराहरू पनि पोलिटिकल इन्टरफेरेन्स नै हो जस्तो लाग्छ है। अनि त्यो सबै कुराहरू हेर्दाखेरि यो हो अब पोलिटिकल इफेक्ट अनि अपोइन्टमेन्टहरूमा पनि त्यस्तै छ। र यो सबै जानकारी हाम्रो डाक्टर साहबहरूबाट पाइयो आज, र यसको लागि धेरै राम्रो जानकारीहरू दिनुभयो, त्यसको लागि डाक्टर रेवत बहादुर कार्कीज्यूलाई धेरै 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 धन्यवाद। र आज गणेश चौथीको अवसरमा यहाँ उपस्थित सबै महानुभावहरूलाई शुभकामना दिँदै म हाम्रो अध्यक्ष, एनपिएको अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई यो कार्यक्रम समापन गरिदिन हुन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद महासचिव।
निमित्त महासचिव कार्यकारी काबा महासचिव डाक्टर सुन्दरी पोखरेलज्यू। सर्वप्रथम त म आजको एकदम डिस्टिङ्ग्विस स्पिकर रेवत बहादुर कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो एकदमै अनुभव र एउटा इन्टेलेक्चुअल हिसाबले जुन प्रेजेन्टेसन तयार गरेर यो क्यापिटल मार्केटको बारेमा नेपालको कन्टेक्स्ट र इन्टरनेसनल पनि लिङ्क गर्दै जोडेर जुन प्रेजेन्टेसन राखिदिनु भयो, त्यसले केही हद, धेरै हदसम्म अझ एकदमै छर्लङ्गै पारिदिनु भएको छ। यो जुन टपिक राख्नु भएको थियो, यो इस्युज, यसको क्यापिटल मार्केटको इस्युज, च्यालेन्जेस र हाम्रो चाहिँ सल्युसन के हुन्छ भनेर पनि राखिदिनु भएको छ। धेरै राम्रो कुरा आएको छ। र हाम्रो यो तेस्रो यो टक प्रोग्राम हो। पहिलोमा हामीले चाहिँ एभिएसनको बारेमा कुरा गरेका थियौँ, दोस्रो चाहिँ हामीले यो पोलिसीहरू सम्बन्धी कुरा गरेका थियौँ, यो तेस्रो एकदमै अहिलेको जल्दो बल्दो रूपमा आएको यो टपिक क्यापिटल मार्केटको रूपमा आज हामीले यहाँ छलफल गर्ने मौका पायौँ। यहाँहरू सबै उपस्थित हुनुहुने र खुसी लागेको छ हाम्रो सञ्जयजी, सञ्जय पौडेलजी, जो यो क्यापिटल मार्केटमा एकदम प्र्याक्टिस पनि गरिरहनु भएको छ, आफ्नो सानो पोर्टफोलियो भए पनि छ भनेर राख्नुभयो र पिएचडी पनि गर्दै हुनुहुन्छ। हामी उहाँको छिट्टो पिएचडी पनि सकियोस् र राम्रो यो क्यापिटल मार्केटमा राम्रो प्रगति पनि गर्न सक्नुहोस् भन्ने शुभकामना दिन्छौँ र हामी तपाईँलाई छिटोभन्दा छिटो नेपाल पिएचडी एसोसिएसनको मेम्बरको रूपमा हामीले चाहिँ स्वीकार्न पाऊँ है, त्यो चाहिँ हामी यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब बिस्तारै पहिला हामीले यो के गरेका थियौँ भने हाम्रो पनि सुरुवाती हो, अलि रुम फर इम्प्रुभमेन्ट जहाँ पनि हुन्छ, त्यो बिस्तारै हामीले चाहिँ हाम्रो पिएचडी एसोसिएसनका मेम्बरहरूमा मात्रै खुम्च्याएर राखिरहेको थियौँ यो। अब त्यो बिस्तारै यो चाहिँ हामी पनि अलिकति सक्सेस हुँदै गएपछि यसलाई फुकाउनुपर्छ भनेर यसलाई अब ओपन गर्दैछौँ र त्यही हिसाबमा चाहिँ हाम्रो सञ्जय पौडेलज्यू पनि आज आउनुभयो, मलाई धेरै खुसी लागेको छ। अरू साथीहरू पनि यहाँ जोडिनु भएको छ, सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल पिएचडी एसोसिएसनका साथीहरू, राजनजी, हाम्रो महासचिवजी, एकदमै उहाँहरूले अथक प्रयास गर्नुभएको छ यसको लागि। त्यस कारणले हामीले यो कार्यक्रमलाई कन्टिन्युटी गरिरहेछौँ र प्रत्येक दिन हामीले यसलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ भन्ने खोजमा पनि छौँ। यहाँहरूको सजेसन पनि एउटा कन्स्ट्रक्टिभ सजेसन पनि हामीले आशा गर्दछौँ। र आजको कुरामा हाम्रो डाक्टर कार्कीले धेरै हिसाबले चाहिँ कुराहरू राख्नु भएको छ। म अब महासचिवले पनि राखिसक्नु भएको छ, धेरै कुराहरू छ, तर सल्युसनमा म अलिकति आउन चाहन्छु। धेरै राम्रो सल्युसन दिनुभएको छ, धेरै व्याख्या यसले गरिसक्नु भएको भएर अलिकति हामीले पोलिसी बनाउँदा होस् अथवा पनि कसैले बोल्दाखेरि होस् होइन, त्यो चाहिँ अलिकति पोलिसी बनाउँदादेखि लिएर बोल्दाखेरि पनि इभिडेन्स बेसमा भएर हामीले बोल्न सक्यौँ भने त्यसले राम्रो प्रभाव पार्न सक्छ, त्यसले राम्रो काम अगाडि बढाउन सक्छ, क्यापिटल मार्केटलाई पनि त्यसले सहज पुर्याउन सक्छ भन्ने एउटा राखिदिनु भएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण हो। हामी जस्तो नेपाल पिएचडी एसोसिएसन एउटा रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमा हामी विश्वास राख्ने सबै मेम्बरहरू भएको हुनाले, यो थिङ्क ट्याङ्क पनि भएको हुनाले हामी चाहिँ रिसर्च बेस्ड पोलिसीहरू बनोस्, त्यो क्यापिटल मार्केटको कुरामा त हुँदै हो, अरू कुराहरूमा पनि बनोस् भन्ने कुरा हामीले आज एउटा यसको क्यापिटल मार्केटको सिलसिलामा जोड्दै त्यो हामी एउटा सजेस्ट पनि गर्न चाहन्छौँ। डाक्टर कार्कीले त्यो कुरा राम्ररी राखिदिनु भएको छ। अब दोस्रो चाहिँ यहाँले एकदम राम्रो भएको छ। अब जस्तो जुन क्यापिटल मार्केटको रेगुलेसनमा बस्ने निकायहरू, त्यसको पनि इम्पावर गर्नुपर्ने, त्यो अलिकति इथिकल भ्यालुजमा पनि विचार गरेर अगाडि बढ्दाखेरि चाहिँ यसले चाहिँ राम्रो इम्प्याक्ट पार्छ भन्ने कुरा, empowerment of the SEBON and the NRB, त्यस्तै अरू रेगुलेटरी अर्गनाइजेसनहरू पनि भन्ने कुरा पनि राखिदिनु भएको छ। त्यो पनि अत्यन्त अहिलेको कन्टेक्स्टमा जायज हो भन्ने मलाई लाग्छ। तेस्रो, हामी अब अहिले यो एडभान्स्ड टेक्नोलोजीहरूको जमाना आइरहेछ, अहिले जुन हामीले एडभान्समेन्ट गर्नुपर्ने हो त्यो अझै पुगिरहेको छैन, त्यो पनि होस् भन्ने कुरा पनि एकदमै राम्रोसँग राखिदिनु भएको छ, इन्टरनेसनल कुराहरूलाई पनि जोडेर। यो कम्पिटिटिभनेस, यो ब्रोकर सिस्टममा, ब्रोकरेज सिस्टममा जुन कम्पिटिटिभनेस आएको छ त्यसले राम्रो इम्प्याक्ट पारिरहेछ र अझ पनि अझ यसलाई कम्पिटिटिभ बनाउनु पर्ने, नेप्से इभन the reform गर्नुपर्ने होइन, सर्टेन कुराहरूमा स्ट्रक्चरल रिफर्म्सको कुराहरू। नेप्से पनि एउटा मात्रै छ, अब जस्तो यहाँ छिमेकी कन्ट्रीहरूमा पनि धेरै यो चाहिँ एक्सचेन्ज निकायहरू छन्, त्यस्तै नेपालमा पनि कम्पिटेटिभ ल्याउनको लागि त्यस्ता कुराहरू पनि भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि राख्नु भएको छ। अब यो धेरै कुराहरू अलिकति अब क्यापिटल मार्केटको इकोनोमीमा पर्ने कुराहरू राम्रोसँग छर्लाइदिनु भएको छ। अब यहाँले एउटा डेटाले नै यहाँले देखाइदिनु भएको छ होइन, 1% जिडिपी ग्रोथ हुँदाखेरि कति कति पर्सेन्ट चाहिँ अरूमा चाहिँ यो असर पर्छ क्यापिटल मार्केटमा भन्ने कुराहरू, नेपालमा कस्तो परिरहेछ, यो कुराहरू अझ स्पष्टसँग आइदियो भने राम्रो हुन्छ भन्ने कुरा। त्यसको लागि चाहिँ यो सबै सिस्टमले नै काम राम्रो गर्नुपर्ने हुन्छ, त्यसलाई राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्तमा मैले अहिले पनि सुरुमा पनि उठाएको कुरा थिएँ, त्यो वास्तवमा अहिले हामीले सञ्जयजीले पनि त्यो कुराहरू उठाउनु भएको छ, डाक्टर कार्कीले पनि एक्सप्लेन गर्नुभएको छ, अरू विष्णु डाक्टर साहबले पनि राम्रोसँग राखिदिनु भएको छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि अति जे कुरामा पनि त्यो इथिकल भ्यालुज भन्ने चाहिँ भ्यालु एड हुनुपर्छ। त्यस्तै क्यापिटल मार्केटमा पनि एउटा चाहिँ ग्रोथ मात्र होइन, त्यसमा चाहिँ इथिकल भ्यालुज एड गर्न सक्यो भने चाहिँ यसले प्रोग्रेस र एउटा सक्सेसतर्फ लैजान चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्छ। आगामी दिनमा यी कुराहरूलाई विचार गरेर नेपाल पिएचडी एसोसिएसनले जुन टक प्रोग्राम गर्यो यो हामी सेयर पनि गर्छौँ सबै। आज हामी क्वालिटी मेम्बर मात्र छौँ, तैपनि यसले अझ आगामी दिनमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हाम्रो मेम्बरहरूमा पनि सबै डिस्ट्रिब्युट गर्छौँ र बाहिर पनि हामीले चाहिँ यसलाई चाहिँ डिसेमिनेसन गर्ने भएर यी कुराहरू चाहिँ सबैमा पुगोस् र अझ क्यापिटल मार्केट राम्ररी फस्टाओस्, देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्न सकोस्, यही शुभकामना दिन चाहन्छु। र आज गणेश चौथीको जस्तो होइन महान चाडको पर्वमा पनि यहाँहरू सबै आएर आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँ एक्टिभ पार्टिसिपेसन गर्नुभयो। हाम्रो स्पिकर डाक्टर कार्की लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। नेपाल पिएचडी एसोसिएसनको तर्फबाट धन्यवाद दिँदै नेपाल पिएचडी एसोसिएसनको सम्पूर्ण मेम्बर साथीहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
एक मिनट म पनि बोल्न पाउनु। र जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति मलाई चाहिँ कन्फ्युज के भयो भने जस्तो पार्टिसिपेन्ट चाहिँ अरूलाई राख्न हुने कि नहुने भन्ने सन्दर्भको गर्दाखेरि मैले उहाँलाई सोधेँ, हुन्छ भन्नुभयो। तर यदि त्यो भएको भएदेखि त त्यो भनौँ न जस्तो उसको फेसबुकमै उहरूमा धेरै हुन्थ्यो क्या, धेरै उनीहरूले भाग लिन पाउँथ्यो, सहभागी हुन्थ्यो। त्यसले त्यो स्पष्ट नीति नहुँदाखेरि चाहिँ अब यो भयो, अनि त्यसले गर्दा धेरै बेनिफिट हुन पाएन भन्न खोजेको मैले।
होइन डाक्टर साहब, यो हजुरले त्यो नठान्नु होला, किनभने यहाँ हजुरको सुझाव राम्रो हो। अब हामी यसलाई चाहिँ डेसिमिनेसन पोइन्टमा जुन टक प्रोग्राममा आज प्रत्यक्ष चाहिँ यति नै भयो, तर हामी चाहिँ सबै मेम्बरहरूमा हाम्रो भिडियो चाहिँ सेयर गर्छौँ र डाक्टर साहबले जुन दिनुभएको लेक्चरहरू पनि हामीले चाहिँ अरू हाम्रो फेसबुक लगायत अन्य वेबसाइटमा पनि राखेर हामीले डेसिमिनेसन गर्छौँ। त्यस कारणले आज यहाँ थोरै देखिए पनि यो कुरा चाहिँ डेसिमिनेसन हुन्छ। हजुर।
यहाँ नारायण देशरजीले हात उठाउनु भएको छ।
ए हजुर,
ए
हजुर हजुर भन्नुहोस्। हजुर नारायण देशरजी भन्नुहोस्, हजुरको के छ प्रश्न?
हात मात्र उठेर डाक्टर साहब हराए जस्तो छ।
पछि सम्पर्क गर्ने गरेर
हजुर
दुनियाँ होला अहिलेलाई।
अर्को छुट्टै पनि कोही सोध्न चाहनुहुन्छ भने 9841839669मा पर्सनल सोध्नु भने म त्यो बताइदिन्छु नि।
अब हजुर,
हजुर हस् हस्, धन्यवाद डाक्टर साहब।
मेरो फोन नम्बर
डाक्टर साहब, हाम्रो डाइरेक्टरीमा पनि छ, सबै कन्ट्याक्ट नम्बर डाइरेक्टरीमा छ, त्यसलाई युज गर्न पनि सकिन्छ।
हस्, धन्यवाद।
सकिन्छ हजुर, हो
हस् त, thank
हस्
हजुर हस्, thank you डाक्टर साहब।
राजनजी, हाम्रो फोटो त लियो है सबै